ओके, यो चाहिँ हामीले यहाँसम्म गरेका थियौँ है। 75को technique for performing quantitative analysis of progress भन्नेसम्म गरेका थियौँ। यसलाई हामीले अर्न्ड भ्यालु एनालाइसिस भनेर भनेको थियौँ। अनि यसको
साउन्ड कम आयो सर।
ठिक छ सर।
क्लियर छ सर, ठिक छ।
अझै कम आइरहेछ। अब कसै कसैले ठिकै छ भनिरहनु भएको छ, कसै कसैले कम भनिरहनु भएको छ। यसको मतलब चाहिँ
एकदम ठिक छ सर, एकदम ठिक छ।
ठिक छ सर, ठिक छ, कन्टिन्यू गरौँ।
शरीरमा छैन भन्ने बुझ्यो है त। ल हामी कन्टिन्यू गरौँ। तपाईँको हिजो 75बाट हामी 76बाट गर्छौँ आज। 76मा भनेको छ तपाईँको what is the completion of a CPM network diagram activity commonly known as भनेको छ है त। भनेको तपाईँको सिपिएममा कस्तो हुन्छ भन्दाखेरि सिपिएमको नेटवर्क डायग्राम हेर्नुभयो भने यस्तो खालको हुन्छ होइन। यो एक्टिभिटीलाई हामी एरोले रिप्रेजेन्ट गर्छौँ अनि एक्टिभिटीको स्टार्ट र एक्टिभिटीको इन्डलाई चाहिँ हामी के गर्छौँ, यसरी एउटा सर्कलले रिप्रेजेन्ट गर्छौँ। यसले के भनेको छ भन्दाखेरि what is the completion of a CPM network diagram activity commonly known as. अब यसरी सिपिएम नेटवर्क डायग्रामको एक्टिभिटीको जुन इन्ड हुन्छ नि कम्प्लिसन हो, यसलाई चाहिँ हामी के भन्छौँ भनेर भनेको छ। यो सर्कललाई चाहिँ हामी के भन्छौँ भनेर सोधे हो। तपाईँ अप्सन्समा छ कनेक्टर भनेको छ, इभेन्ट भनेको छ, नोड भनेको छ होइन। हामी के भन्छौँ भन्दाखेरि यो तिनटै कुरा भन्छौँ है त। यसलाई हामी के भन्छौँ, एक्टिभिटी भन्छौँ। यसको स्टार्टिङ र इन्डलाई हामी के भन्छौँ, नोड पनि भन्छौँ, कनेक्टर पनि भन्छौँ, इभेन्ट पनि भन्छौँ। त्यही भएर यसको एन्सर के हुने भयो, अल अफ the above हुने भयो है त। र अर्को छ 77मा the main advantage of line organization is भनेको छ। लाइन अर्गनाइजेसन भनेको कस्तो भन्दाखेरि तपाईँ एक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ, जुन हाम्रो सरकारी निकायको अर्गनाइजेसन हुन्छ नि, तपाईँको सबैभन्दा माथि के हुन्छ, मन्त्री हुन्छ होइन, मिनिस्टर हुन्छ। अनि मिनिस्टरदेखि मुनितिर के हुन्छ, सचिव हुन्छ, सहसचिवदेखि सचिवदेखि मुनितिर के हुन्छ, सहसचिव हुन्छ, त्योभन्दा तलतिर के हुन्छ, उपसचिव हुन्छ, त्योभन्दा तलतिर के हुन्छ, अधिकृत हुन्छ होइन, त्योभन्दा तलतिर के हुन्छ, सुब्बा हुन्छ होइन, ऊभन्दा तलतिर के हुन्छ, खरिदार हुन्छ। हो यो लेभलको हायरार्की हुन्छ नि तपाईँको। यसले डेली पावर यसलाई डेलिगेट गर्ने, यसले पावर यसलाई डेलिगेट गर्ने, गर्दै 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 तलसम्म ग्राउन्ड लेभलसम्म के हुन्छ, पावर डेलिगेसन भएको हुन्छ। यसलाई हामी के भन्छौँ, लाइन अर्गनाइजेसन भन्छौँ। तपाईँको आर्मी पुलिसमा पनि यही खालको हायरार्की हुन्छ है त। एउटा यस्तो खालको लाइन अर्गनाइजेसन हुन्छ। अर्को भनेको तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा चाहिँ पावर एलोकेट गरेको हुन्छ क्या। भनेको तपाईँको एउटा माथि एउटा मेन मान्छे हुन्छ अनि उसले आफ्नो पावर चाहिँ विभिन्न ग्रुपलाई डेलिगेट गरिदिएको हुन्छ। एउटा पावर एउटालाई, अलिकति पावर अर्कोलाई, अलिकति पावर अर्कोलाई गरे हुन्छ क्या। अब यसो गर्दाखेरि यसको मुनितिरको काम गर्ने मान्छेहरू एउटा हुन्छ, यसको मुनितिरको काम गर्ने मान्छेहरू एउटा हुन्छ, यसको मुनितिरको काम गर्ने मान्छेहरू एउटा हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ, फङ्सनल अर्गनाइजेसन भन्छौँ। यस्तो खालकोलाई चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ, लाइन अर्गनाइजेसन भनेर भन्छौँ। अब यो लाइन अर्गनाइजेसनको मेन एडभान्टेज के हो भनेर भनिएको छ है त। हिजो पनि हामीले हेरेका थियौँ, the main advantage of line organization is effective command and control भनेको छ। तपाईँको यस्तो खालको सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि कमान्ड ठ्याक्कै यसले कमान्ड यसलाई गर्छ, यसले कमान्ड यसलाई गर्छ, यसले कमान्ड यसलाई गर्छ। यसो गरेर के हुन्छ भन्दाखेरि इफेक्टिभली जुन इन्फर्मेसन फ्लो हुनुपर्ने हो माथिबाट तल, तलबाट माथि, त्यो एकदम इफेक्टिभली फ्लो हुन्छ है त। र अर्को के छ भन्दाखेरि define responsibilities at all level. तपाईँको यो मिनिस्टर लेभलको रेस्पोन्सिबिलिटी एउटा, यसको रेस्पोन्सिबिलिटी एउटा, यसको रेस्पोन्सिबिलिटी एउटा। मानिलिउँ कुनै काम आइपऱ्यो अरे, XYZ भन्ने काम आइपऱ्यो अरे, अब यो XYZ काम कसले गर्ने भन्दाखेरि तपाईँको नियमावलीमा अथवा नियममा यो XYZ भन्ने काम चाहिँ फलाना फलाना मान्छेले गर्ने भनेर तोकेको हुन्छ क्या। त्यही भएर define responsibility at all level भनेर भनेको छ है त। कुनै पनि कन्फ्युजन हुँदैन यसो गर्दा। अनि अर्को भनेको ability to quick decision at all level भनेको कुन डिसिजन कसले गर्ने भनेर सुरुमै तोकिदिइसकेपछि के हुन्छ, डिसिजन मेकिङ एकदमै फास्ट हुन्छ। त्यही भएर लाइन अर्गनाइजेसनको एडभान्टेज यो तिनटै कुरा हुने भएकोले गर्दाखेरि के हुने भयो, the main advantage भने पनि यसको answer all of the above हुने भयो है त। अब यही कुरा फङ्सनल अर्गनाइजेसनमा हुँदैन। मानिलिउँ अब ग्राउन्ड लेभलमा काम गर्नुपर्ने छ, यो मान्छे त यो मान्छेसँग मात्रै लायबल हुन्छ होइन, यो मान्छेले यो मान्छेलाई चिन्दैन, यसले यसलाई चिन्दैन होइन। मानिलिउँ ग्राउन्ड लेभलमा काम गर्दाखेरि यिनीहरू तिनजना मान्छे काम गर्ने भयो अरे होइन, आफ्नो आफ्नो काम गर्नु पऱ्यो। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यो काम कसले गर्ने कसले गर्ने भन्ने कुरा कन्फ्युजन हुन्छ कि यिनीहरूलाई नि। मानिलिउँ ग्राउन्ड लेभलमा काम गर्न पुगे अनि यिनीहरूले आफ्नो मात्र हायर अथोरिटीलाई सोध्नुपर्ने हुन्छ होइन। तर यहाँनिर त के हुन्छ, ग्राउन्ड लेभलको काम यसले गर्ने, त्यहाँदेखि माथिको काम यसले गर्ने, त्यहाँदेखि माथिको काम यसले गर्ने, सुरुमै वेल डिफाइन्ड हुन्छ नि त। त्यही भएर तपाईँको यो फङ्सनल अर्गनाइजेसनमा चाहिँ अलिकति एम्बिजियस हुन्छ भन्ने चलन छ है त। ल हामी आयौँ 78मा। Which of the following is a project scheduling method that can be applied to software development भनेको छ। सफ्टवेयर डेभलपमेन्टमा हामी कुन सेड्युलिङ टेक्निक चाहिँ युज गर्न सक्छौँ भनेको छ। पर्ट युज गर्ने कि सिपिएम भन्ने युज गर्ने भनेको छ, अर्को सिएमएम भन्ने हुँदैन होइन। अनि अर्को डीमा तपाईँको बोथ पर्ट एन्ड सिपिएम भनेको छ है त। तपाईँको कुन खालको युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले सुरुमा बुझ्नुपर्ने हुन्छ। हाम्रो पर्ट भन्ने कुरा चाहिँ हामी के को लागि युज गर्छौँ भन्दाखेरि प्रोबाबिलिस्टिक एप्रोचको लागि, जस्तो कि रिसर्च एन्ड डेभलपमेन्ट, आरएनडीहरूको काम छ भने, रिसर्च एन्ड डेभलपमेन्टको काम छ भने हामी के गर्छौँ, पर्ट युज गर्छौँ। र अर्को नर्मल तपाईँको म्यानुफ्याक्चरिङ काम छ, डे टु डे एक्टिभिटीहरू गर्नुपर्ने छ भने हामी के गर्छौँ, सिपिएम युज गर्छौँ है त। त्यही भएर तपाईँको यही सफ्टवेयर डेभलपमेन्टको काम चाहिँ हामी रिसर्चको रूपमा युज गरिरहेछौँ भने पर्ट टेक्निकबाट हामीले गर्छौँ त्यसलाई होइन, सेड्युलिङ गर्ने काम। यही सफ्टवेयर डेभलपमेन्टको काम चाहिँ मानिलिउँ एउटा स्ट्यान्डर्ड अर्गनाइजेसन छ, त्यसले चाहिँ एउटा सफ्टवेयर बनाउनु पऱ्यो भने उसले रिसर्च एन्ड डेभलपमेन्ट होइन, रिसर्च एन्ड डेभलपमेन्ट पहिल्यै भइसकेको छ, उसले म्यानुफ्याक्चरिङ मात्रै गर्नुपर्ने छ भने त्यो काम चाहिँ उसले के गर्छ, सिपिएम मेथडबाट गर्छ है। त्यही भएर यो बोथ तपाईँको PERT and CPM can be used for scheduling of software development भन्ने तपाईँले बुझ्नु पर्यो है त। के को लागि गरिरहन्छ त्यो कुराले चाहिँ फरक पर्छ। अब यहाँनिर तपाईँको which are the following project scheduling method that can be applied to software development during research भनेर स्पेसली तपाईँको भनिदियो भने चाहिँ हामी के गर्छौँ, पर्ट भन्नेमा टिक लाउनु पर्थ्यो होइन। तर उसले यस्तो रिसर्चको लागि अथवा म्यानुफ्याक्चरिङको लागि अथवा त्यो कुनै पनि सफ्टवेयर डेभलपमेन्टको लागि नभनेकोले गर्दाखेरि चाहिँ हामी बोथ पर्ट एन्ड सिपिएम भनेर टिक लाउँछौँ है त। ल अब 79मा छ तपाईँको the activity that does not consume any resource is called भनेर भनेको छ। कुनै पनि रिसोर्स कन्ज्युम नगर्ने एक्टिभिटीलाई हामी के भन्छौँ भनेर सोधेको छ। अप्सन्स एमा स्युडो एक्टिभिटी, बीमा क्रिटिकल एक्टिभिटी म्याट्रिक्स भनेको छ, सीमा डमी एक्टिभिटी भनेको छ र डीमा बोथ ए एन्ड सी भनेर भनेको छ है त। तपाईँको यस्तो खालको एक्टिभिटी जसलाई चाहिँ हामी नेटवर्क डायग्राममा यसरी एरोले रिप्रेजेन्ट गर्थ्यौँ नि, जसले चाहिँ कुनै पनि रिसोर्स कन्ज्युम गर्दैन तर यसले लोजिकल सिक्वेन्स एक्सप्लेन गर्नको लागि मात्रै हामीले यस्तो खालको एरोहरू चाहिँ नेटवर्क डायग्राममा हामीले इन्सर्ट गर्थ्यौँ। त्यसलाई हामी के भन्थ्यौँ, डमी एक्टिभिटी अथवा त्यसलाई हामी के पनि भन्छौँ, स्युडो एक्टिभिटी पनि भन्छौँ है त। त्यही भएर यसको एन्सर के हुन्छ, बोथ ए एन्ड सी हुन्छ है त। र एउटा कुरा तपाईँले याद गर्नुपर्ने कुरा भनेको डमी एक्टिभिटी अथवा स्युडो एक्टिभिटीले कहिले पनि कुनै पनि रिसोर्स कन्ज्युम गर्दैन है त। रिसोर्स मतलब हामीले जुन पढाएको छौँ नि 5M, तपाईँको मनी भयो, 5Mमा के के पर्छ भन्नु त, 5Mमा के पर्छ, एउटा भनेको मनी पर्छ,
मेटेरियल्स।
अर्को भनेको मेन पावर पर्छ, अर्को भनेको मसिन पर्छ, अर्को भनेको मिनेट पर्छ र अर्को के पर्छ, Money, man power, machine, minute, एउटा के पर्छ मैले पनि बिर्सेँ भन्नु त कसैले,
मेटेरियल।
मेटेरियल्स।
सरी मेटेरियल मेनै बिर्सेँ है त। हो यो मध्ये कुनै पनि रिसोर्स चाहिँ कन्ज्युम गर्दैन भने हामी त्यसलाई के भन्छौँ, स्युडो एक्टिभिटी भन्छौँ। तपाईँले यहाँनिर अब मिनेट भनेको छ होइन, यो मिनेट भनेको टाइम सम्झिनु पऱ्यो तपाईँहरूले, टाइम कन्ज्युम गर्दैन भने है त। त्यही भएर तपाईँको के सोधिरहेको हुन्छ भन्दाखेरि वेटिङ चाहिँ तपाईँको डमी एक्टिभिटी हो कि होइन भनेर सोधिन्छ क्या कहिलेकाहीँ। सर यसो हेर्दाखेरि वेटिङमा त तपाईँको केही पनि गर्नु पर्दैन, चुप्प लागेर बस्ने हो, रिसोर्स कन्ज्युम गर्दैन कि क्या हो भन्ने जस्तो हामीलाई लाग्छ होइन। तर वेटिङमा के भइरहेको हुन्छ, वेटिङमा हाम्रो टाइम कन्ज्युम भइरहेको हुन्छ, टाइम पनि के हो, रिसोर्स हो। त्यही भएर waiting is waiting dummy activity भनेर सोधिन्छ अथवा is waiting चाहिँ डमी एक्टिभिटी हो कि होइन भनेर सोधिरहेको छ क्या। तपाईँ लोकसेवामा धेरै सोधेको छ होइन, तपाईँले हेर्नुभयो भने, ख्याल गर्नुभयो भने। त्यही भएर वेटिङ पनि तपाईँको डमी एक्टिभिटी होइन है त, वेटिङ पनि डमी एक्टिभिटी पर्छ, यो पनि तपाईँको नर्मल एक्टिभिटी नै हो है त। यो कुरा चाहिँ तपाईँले याद गर्नु होला है त।
सर, स्युडो र डमीमा के फरक छ?
ल स्युडो र डमी भनेको एउटै हो, त्यही भएर तपाईँको 79को answer both A and C भयो त है त।
Okay sir.
Activity भनेकै डमी एक्टिभिटी। यसलाई 80 नम्बरमा which are the following is not consider as a risk in project management भनेको छ। यो त हिजै हामीले हेरिसक्यौँ है। डिले पनि तपाईँको रिस्क हो, प्रोडक्टको कम्पिटिसन पनि रिस्क हो, स्टाफ टर्नओभर पनि रिस्क हो, टेस्टिङ चाहिँ हाम्रो रिस्क होइन भनेर हिजो हामीले हेरेको छौँ है त। ल 81को हेर्नु त, हिजो हामीले यस्तै यस्तै खालको एउटा क्वेसन सल्भ गरेका थियौँ। Activities A, B and C are immediate predecessor of Y activity. If the earliest finishing time for three activities are 12, 15 and 10, then what will be the earliest starting time for Y भनेर भनेको छ है त। यसले के सोधेको छ भन्दाखेरि तपाईँको तिनवटा एक्टिभिटी चाहिँ activity A, activity B, activity C, यिनीहरू चाहिँ तपाईँको एक्टिभिटी वाईको इमिडिएट प्रेडेसेसर भनेको छ होइन। अनि तपाईँको एक्टिभिटी ए को अर्लिएस्ट फिनिस टाइम कति छ? 12 छ। एक्टिभिटी बीको अर्ली फिनिस टाइम कति छ? 15 छ। एक्टिभिटी सीको अर्ली फिनिस टाइम कति छ? 10 छ। भने तपाईँको एक्टिभिटी वाईको अर्लिएस्ट स्टार्टिङ टाइम कति हुन्छ भनेर सोधेको छ है त। अब तपाईँ एक्टिभिटी ए एकदमै चाँडो सक्यो भने 12औँ दिनमा सकिन्छ, बी चाँडो सक्यो भने 15औँ दिनमा सकिन्छ, सी चाँडो सक्यो भने 10औँ दिनमा सकिन्छ भने अब हामीले एक्टिभिटी why एकदमै चाँडो थाल्नु पऱ्यो भने, एकदमै चाँडो थाल्नु पऱ्यो भने कति दिनमा चाहिँ हामीले थाल्नुपर्छ भनेर सोधेको छ है त। तपाईँको 10 दिन, 15 दिन, 12 दिन भन्ने छ। अर्को क्यानट बी डिटरमाइन्ड भनेर भन्ने छ है त। क्यानट बी डिटरमाइन्ड भन्ने हुँदैन र यो हामीले डिटरमाइन गर्न सकिन्छ। अब रहेको कुरा तपाईँको एनालाइज गर्ने हो भने यो एकदमै चाँडो सक्नुको लागि वाइ भन्ने एक्टिभिटी एकदमै चाँडो थाल्नको लागि यो तिनटै एक्टिभिटी के हुनु पर्यो? पुरा भइसकेको हुनु पर्यो होइन। जबसम्म यो तिनटै एक्टिभिटी पुरा हुँदैन तबसम्म हामीले why activity थाल्न सकिन्न, किनकि यो के छ, why activity थाल्नको लागि तिनटै एक्टिभिटी सकिनु पर्यो भन्ने देखिन्छ नि त यो नेटवर्क डायग्रामले त होइन। त्यही भएर के हुनु पर्यो त भन्दाखेरि तिनवटा एक्टिभिटी मध्ये सबैभन्दा ढिलो कुन सकिन्छ भन्दाखेरि बी सकिन्छ 15 दिनमा होइन। हो, यो 15 दिनभन्दा अगाडि चाहिँ हामीले कुनै पनि हालतमा वाइ भन्ने एक्टिभिटी स्टार्ट गर्न सकिन्न। त्यही भएर वाइ भन्ने एक्टिभिटी,
राजु सर नै।
हजुर क्वेसन सोध्नु भयो र ल, त्यही भएर वाइ भन्ने एक्टिभिटी हामीले एकदमै चाँडो थाल्दा पनि के गर्नु पऱ्यो, 15 दिनमा चाहिँ हामीले थाल्नु पऱ्यो है त। तपाईँले 10 दिनमा थाल्नुभयो भन्दा के हुन्छ, 10 दिनमा थाल्नुभयो भने ए पनि सकेको हुँदैन, बी पनि सकेको हुँदैन।
सीको के हुन्छ?
हजुर
म्युट गरौ न साथी हो।
है त। त्यसो गर्दाखेरि तपाईँको के भयो, 10 दिनमा थाल्नुभयो भने ए पनि सकेको हुँदैन, बी पनि सकेको हुँदैन होइन। तपाईँले 12औँ दिनमा थाल्नुभयो भने सी त सकेको हुन्छ, बी सकेको हुँदैन। त्यही भएर तपाईँले एकदमै चाँडो थाल्नको लागि 15औँ दिनमा थाल्नुपर्ने हुन्छ है। त्यही भएर यसको एन्सर के हुन्छ, म्याक्सिमम् भ्यालु हुन्छ, 81को बी हुन्छ है त। ल 82मा छ तपाईँको cost variance is which of the following question भनेर भनेको छ। मैले हिजो यो सबै लेखिदिएको थिएँ। कस्ट भेरिएन्सको फर्मुला के हो भन्नु त, cost variance is equal to BCWP minus ACWP होइन। कस्ट भेरिएन्सको फर्मुला यो हो। र कस्ट भेरिएन्स तपाईँको पोजिटिभ आयो भने के हुन्छ, जहिले पनि बजेटभित्र छ भन्ने बुझिन्छ होइन। यस्तै भ्यालु नेगेटिभ आयो भने के हुन्छ, जहिले पनि हामीले सोचेको बजेटभन्दा बढी छ भन्ने बुझिन्छ। त्यसै गरी तपाईँको सेड्युल भेरिएन्स, सेड्युल भेरिएन्स भनेको के भयो, बिसिडब्लुपी माइनस बिसिडब्लुएसलाई चाहिँ हामी के भन्छौँ, सेड्युल भेरिएन्स, एसभी भनेर भन्ने चलन छ। सेड्युल भेरिएन्स तपाईँको पोजिटिभ आयो भने के हुन्छ, ahead of schedule. Schedule variance तपाईँको नेगेटिभ आयो भने के हुन्छ, बिहाइन्ड the schedule है त। अब यस्तैमा तपाईँको सेड्युल पर्फर्मेन्स इन्डेक्स एसपिआई भनेर भन्छ। एसपिआई भनेको बिसिडब्लुपी डिभाइडेड बाई बिसिडब्लुएस हुन्छ है त। त्यसको भ्यालु चाहिँ ग्रेटर देन 1 आयो भने ahead of schedule, less than 1 आयो भने बिहाइन्ड सेड्युल भनेर हिजो हामीले हेरेका थियौँ होइन। त्यसै तपाईँको cost performance index CPI भन्ने भ्यालु चाहिँ बिसिडब्लुपी डिभाइड बाई एससिडब्लुपी भनेर हिजो हामीले भनेका थियौँ। त्यसको भ्यालु चाहिँ ग्रेटर देन 1 आयो भने के हुन्छ, हाम्रो बजेटभित्र छ भन्ने बुझिन्छ। लेस देन 1 आयो भने बजेट ओभररन भयो भन्ने बुझिन्छ है त। त्यही भएर तपाईँको सेड्युल भेरिएन्स र कस्ट भेरिएन्सको भ्यालु पोजिटिभ भएको राम्रो, सेड्युल पर्फर्मेन्स इन्डेक्स र कस्ट पर्फर्मेन्स इन्डेक्सको भ्यालु चाहिँ ग्रेटर देन 1 भएको राम्रो है त। यो कुरा चाहिँ तपाईँले याद गर्नु होला है त। त्यही भएर 82को एन्सर के हुने भयो, 82को एन्सर तपाईँको बी हुने भयो है त। ल च्याप्टर 10.2 र 10.3मा तपाईँहरूलाई केही क्वेसन छ भने राख्नुहोस् है। Any questions? ल त्यसो हो भने च्याटमा राख्नु भएको रहेछ।
सर, अहिले लास्टको रिपिट गरिदिनु न।
लास्टको यो तपाईँको यो मैले हिजो तपाईँहरूलाई लेखिदिएको थिएँ नि, यो सर एउटा ऊ लेखिदिन्छु ल म, यसको फर्मुला यो इम्पोर्टेन्ट हुन्छ तपाईँहरूलाई होइन, फर्मुला लेखिदिन्छु। त्यो भइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि सेड्युल भेरिएन्स, सेड्युल भेरिएन्स भनेको तपाईँको BCWP minus BCWS, cost variance भनेको बिसिडब्लुपी माइनस एसिडब्लुपी होइन। अब यसैमा तपाईँको सेड्युल पर्फर्मेन्स इन्डेक्स एसपिआई भनेको के हुन्छ, बिसिडब्लुपी डिभाइडेड बाई यसैमा तपाईँको बिसिडब्लुएस हुन्छ है त।
त्यसमा तपाईँको कस्ट पर्फर्मेन्स इन्डेक्स सिपिआई भनेको के हुन्छ? बिसिडब्लुपी डिभाइडेड बाई एसिडब्लुपी हुन्छ है त। अब यो सेड्युल भेरिएन्स भनेको चाहिँ पोजिटिभ भएको राम्रो होइन, कस्ट भेरिएन्स भनेको तपाईँको पोजिटिभ भएको राम्रो। अनि यसैमा तपाईँको यो सेड्युल भेरिएन्स पोजिटिभ भएको राम्रो भनिसके पछाडि यो त यसको रेसियो हो, यो रेसियो भनेको के भयो? ग्रेटर देन 1 भएको राम्रो। त्यही भएर सेड्युल पर्फर्मेन्स इन्डेक्स भनेको तपाईँको ग्रेटर देन 1 भएको राम्रो, यो भनेको कस्ट पर्फर्मेन्स इन्डेक्स भनेको चाहिँ तपाईँको ग्रेटर देन 1 भएको राम्रो है त। यसो गर्दाखेरि चाहिँ ग्रेटर देन 1 र पोजिटिभ आयो भने चाहिँ जहिले पनि सेड्युलभन्दा अगाडि रहेछ भन्ने बुझिन्छ होइन। अनि लेस देन 1 र तपाईँको नेगेटिभ भ्यालु आयो भने चाहिँ सेड्युलभन्दा पछाडि र तपाईँको बजेटभन्दा पनि बढी खर्च भइरहेको रहेछ भन्ने बुझिन्छ है त। यो कुरा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ है त। ल त्यसो हो भने अब हामी च्याप्टर 10.4बाट अगाडिको कन्टिन्यू गर्छौँ है त। आज
81 नम्बर छ, 81।
81को तपाईँको यो भनेको छ नि तपाईँको एक्टिभिटी, यो तपाईँ एकदमै लोजिकली हेर्नुपर्छ क्या। यो 81 बुझ्नको लागि तपाईँले भाषा बुझ्नुभयो भने केही प्रब्लम भएन होइन। तपाईँको यहाँनिर के भनेको छ भन्दाखेरि एबी र सी चाहिँ इमिडिएट प्रेडेसेसर अफ why भनेको छ होइन। भनेको एबी र सी नसकिकन, एबी र सी मध्ये कुनै पनि नसकिकन तपाईँले why start गर्नै पाउनुहुन्न होइन। अनि ए चाहिँ तपाईँले सक्नुभयो भने, एकदमै चाँडो सक्नुभयो भने पनि 12औँ दिनमा सक्नुहुन्छ, बी एकदमै चाँडो सक्नुभयो भने पनि 15औँ दिनमा सक्नुहुन्छ, सी एकदमै चाँडो सक्नुभयो भने 10औँ दिनमा सक्नुहुन्छ होइन। भने अब तपाईँले एक्टिभिटी why चाहिँ एकदमै चाँडो थाल्दाखेरि कति दिनमा थाल्नुपर्ने हुन्छ भनेर सोधेको क्या यसले होइन। अब मानिलिउँ तपाईँले 10औँ दिनमा थाल्न खोज्नुभयो भने त तपाईँले टेन्थ डेमा थाल्नुभयो भने सी मात्रै सकेको हुन्छ, ए र बी सकेकै हुँदैन होइन। 12th डेमा तपाईँले थाल्छु भन्नुभयो भने तपाईँको सी सकेको हुन्छ, ए सकेको हुन्छ, बी सकेकै हुँदैन है त। हामीलाई त एबिसी सबै सकिनु पऱ्यो नि त यो थाल्नको लागि। त्यही भएर बी सकिन कति दिन लाग्छ? 15 दिन लाग्छ भनिसकेपछि एकदमै चाँडो थाल्दाखेरि हामीले 15 दिनमा थाल्ने हो। अब ढिलो थाल्दा त 16 दिन, 17 दिन, 18 दिन, 100 दिन जहिले थाल्दा पनि भइहाल्यो है त। त्यही भएर यो चाहिँ तपाईँको एक्टिभिटी वाइको अर्लिएस्ट स्टार्टिङ टाइम भनेको चाहिँ यो तिनवटा मध्येको सबैभन्दा बढी अर्लिएस्ट फिनिस टाइम कुनको हुन्छ त्यो भ्यालु हुन्छ है त। ल हामी 10 पोइन्ट
यस्तै खाले आउँछ सर?
हजुर हजुर,
यस्तै खाले न्युमेरिकल आउन सक्छ एक्जाममा?
यो त यो आउन सक्छ किनकि यो न्युमेरिकल होइन क्या, यो तपाईँको लोजिकल्ली हेर्ने कुरा हो, यो न्युमेरिकल होइन। त्यही भएर यसलाई चाहिँ 1 मार्क्समा सोध्न सक्छ है त। तपाईँको जुन तलको 82 नम्बरको न्युमेरिकल थियो नि, 82 नम्बरसँग रिलेटेड न्युमेरिकल चाहिँ तपाईँको पहिला 2 मार्क्समा सोधेको हो होइन। अब अहिले त्यो 2 मार्क्सको क्वेसन हटाइसके पछाडि योसँग रिलेटेड न्युमेरिकल नसोध्ला, तपाईँलाई योसँग रिलेटेड जुन फर्मुलाहरू छ त्यो फर्मुलाहरू चाहिँ सोध्न सक्छ। त्यही भएर त्यो फर्मुला तपाईँले याद गर्नु पर्यो। न्युमेरिकल भनेको अब युजल्ली नसोध्ला भन्ने हो। अब हेरौँ एकचोटि, अब फर्स्ट टाइम तपाईँहरूले 1 मार्क्सको फुल्ली 1 मार्क्सको फेस गरे हुनुहुन्छ, न्युमेरिकल कस्तो सोध्छ के सोध्छ भन्ने कुरा चाहिँ एकदमै इजी खालको, एकदमै तपाईँले इन्स्टेन्टली सोचेर मिलाउन खोज्ने खालको सोध्ला है त। ल हामी 10.4मा जाउँ ल। तपाईँको 10.4देखि 10.6सम्म छ। अब सकिएछ भने आज हामी यसलाई चाहिँ सक्ने कोसिस गरौँ होइन। अब सकिएन भने भोलि बेलुका अथवा भोलि बिहान कुन टाइम हामीलाई पाएको पर्छ त्यति बेला सक्ने कोसिस गरौँला। भर्खर आजै सकेको राम्रो है त। ल 10.4मा हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट भन्ने छ है त। प्रोजेक्ट म्यानेजमेन्ट हजुर
कतिवटा क्वेसन छ?
कति क्वेसन छ सर?
क्वेसन छ लगभग 100को रेन्जमा छ। हामी ट्राई गरौँ न के छ। एमसिक्यू त रमाइलो हुन्छ त, एमसिक्यू गरिरहने हो, तपाईँको यस्तो प्रेसर पनि हुन्न, टक्क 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 गर्ने हो, एक प्रकारको माइन्ड रिफ्रेस हुन्छ एमसिक्यू गर्दाखेरि। थ्योरी पढ्ने थियो भने चाहिँ बोरिङ हुन्छ, के हुन्छ कस्तो एक्सप्लेनेसन गरेको भन्ने हुन्छ होइन। एमसिक्यूमा टक्क क्वेसन हेर्ने, त्यहाँमध्ये एन्सर तपाईँहरूले गेस गर्ने, म करेक्ट एन्सर भनिदिइहाल्छु है त, प्रब्लमै हुन्न। रमाइलो भइरहेको छैन तपाईँलाई एमसिक्यू पढ्दाखेरि?
हजुर सर।
ल 10.4 साँच्चै तपाईँहरूको दसैँ कस्तो भइरहेछ? हामी त दसैँको बिचमा छौँ है।
रमाइलो भइरहेछ सर, अब सकिन लाग्यो।
सकियो सर, सकियो।
रमाइलो भइरहेछ।
हारियो सर योपालि।
ल ठिकै छ। अब तपाईँहरूको तास खेल्ने टाइम अब यसरी मैले कन्ज्युम गरिदिइरहेको छु है, सरी त्यसको लागि। ल 10.4, 10.4को वानमा छ तपाईँको the information of MIS comes from the भनेर सोधेको छ। एमआइएस भनेको जुन हामीले पिएमआइएस भनेर भनेको थियौँ नि, पिएमआइएस अथवा एमआइएस भनेर हामीले पढाएको थियौँ। तपाईँको यो भनेको प्रोजेक्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम अथवा तपाईँको सर्ट फर्ममा चाहिँ एमआइएसलाई चाहिँ हामी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम पनि भन्छौँ है त। यसले चाहिँ के गर्छ भन्दाखेरि प्रोजेक्टसँग रिलेटेड सबै इन्फर्मेसन चाहिँ राख्ने काम गर्छ र चाहिएको बेला कसलाई कुन इन्फर्मेसन निड पर्छ, कुन इन्फर्मेसनको आवश्यकता पर्छ, त्यो इन्फर्मेसन दिने काम गर्छ यसले है त। यो जुन बडी छ यो चाहिँ एउटा सेपरेट डिपार्टमेन्टको रूपमा हामीले कुनै पनि प्रोजेक्टमा हामीले खडा गरेर राखेका हुन्छौँ होइन। हो यसले चाहिँ अब इन्फर्मेसन कलेक्ट गर्दाखेरि चाहिँ कहाँ कहाँबाट कलेक्सन गर्छ भने अब है त, एउटा इन्टरनल सोर्सबाट, अर्को इन्टरनल सोर्स भनेको अर्गनाइजेसनभित्रबाट, अर्को एक्सटर्नल सोर्स भनेको अर्गनाइजेसनभन्दा बाहिरबाट है त, कहाँबाट कलेक्ट गर्छ भनेर भनेको छ। अर्को भनेको both internal and external source भनेको छ, अर्को नन अफ the above भनेको छ। यसो के हुन्छ भन्दाखेरि वानको सी हुन्छ, both internal as well as external source हुन्छ है त। किनकि इन्टरनलबाट मात्रै इन्फर्मेसन कलेक्सन गर्न मिलेन, बाहिरको स्टेक होल्डरमा पनि केही न केही हामीसँग रिलेटेड हामीलाई चाहिने इन्फर्मेसनहरू हुन्छ है त। त्यही भएर एक्सटर्नलबाट मात्रै लिन्छु, हाम्रो अर्गनाइजेसनभित्रको इन्फर्मेसन लिन्न भन्यो भने त त्यो झन् ठुलो ब्लन्डर हुन्छ है त। त्यही भएर एमआइएसले जहिले पनि के गर्छ, इन्फर्मेसन कलेक्ट गर्दाखेरि internal as well as external सोर्सबाट collect गर्ने हो है त। वानको सी हुन्छ। अब टूमा तपाईँको सोधेको छ real rate of return is equal to भनेको छ। रियल रेट अफ रिटर्न भनेको
सर, यो एमआइएसको फुल फर्म के हुन्छ?
म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम है त। एमआइएस भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम अथवा पिएमआइएस पनि भन्ने चलन छ यसलाई। यो आजभोलि चाहिँ हामी पिएमआइएस भन्ने गर्छौँ है त। पिएमआइएस भनेको चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर भन्छ है त। ल अर्को छ तपाईँको 2 नम्बरमा real rate of return is equal to भनेको छ। यसको लागि एउटा इक्जाम्पल बुझ्नुपर्छ होइन। तपाईँको अहिले हेर्ने हो भने नेपालमा ब्याङ्कको ब्याजदर भनेको तपाईँले ब्याङ्कले तपाईँलाई युजल्ली 5%को ब्याजदर दिइरहेछ होइन। ब्याङ्कमा पैसा राख्नुभयो तपाईँलाई 5%को ब्याजदर दिइरहेछ होइन। तर मानिलिउँ तपाईँको इन्फ्लेसन रेट चाहिँ, इन्फ्लेसन रेट भनेको महँगाइको दर रेट अहिले भनेको हाम्रो कति छ, एप्रोक्सिमेट 7% छ है त। ब्याङ्कले दिइरहेको ब्याजदर 5% छ, महँगाई दर रेट तपाईँको 7% छ भने तपाईँको यसमा तपाईँलाई के हुन्छ, ब्याङ्कमा पैसा राख्नुभयो भने तपाईँको आज यो वर्ष तपाईँले 100 रुपियाँ केजीले आलु किन्नुभयो भने अर्को वर्ष के हुन्छ, 107 रुपियाँ हुन्छ होइन। तर ब्याङ्कमा तपाईँले 100 रुपियाँ राख्नुभयो भने अर्को वर्ष तपाईँलाई 105 रुपियाँ दिन्छ होइन। यसो हेर्दाखेरि ब्याङ्कले त हामीलाई ब्याज दिइरहेछ, हाम्रो पैसा बढिरहेछ भन्ने हामीलाई एक प्रकारको भ्रम हुन्छ। तर महँगाइको दर रेट हेर्ने हो भने त हाम्रो पैसा उल्टै के भइरहेको रहेछ, घाटा भइरहेको रहेछ नि त होइन। किनकि 100 रुपियाँ यसपालि ब्याङ्कमा राख्यो, उसले 105 दिन्छ अर्को वर्ष। 100 रुपियाँको आलु अर्को वर्ष 107 रुपियाँ, 2 रुपियाँ हामीलाई घाटा भइसकेको हुन्छ होइन। यो केस छ अहिलेको सिनारीमा। तर अरू बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि युजली तपाईँको इन्फ्लेसन रेटभन्दा अलिकति बढी ब्याङ्कले ब्याज दर दिएर हुन्छ क्या। तपाईँको ब्याङ्कले चाहिँ मानिलिउँ तपाईँको इन्फ्लेसन रेट 7% छ, ब्याङ्कले दिएको ब्याज दर चाहिँ 9% छ अरे। ब्याङ्कले के भन्छ तपाईँलाई, हामी तपाईँलाई 9%को ब्याज दर दिइरहेछौँ भन्ने छ भन्छ होइन। हामी मक्ख परेर 100 रुपियाँमा 9 रुपियाँ फाइदा आउँछ भनेर मक्ख परेर बसिरहन्छौँ। तर एक्ज्याक्टमा के भइरहेको हुन्छ, 7% हाम्रो इन्फ्लेसन छ, महँगाइ छ। हामीले एक्ज्याक्ट भनेको कति रुपियाँ मात्रै कमाइरहेछौँ भन्दाखेरि 2 रुपियाँ मात्रै कमाइरहेछौँ होइन। किनकि 7% महँगाइ भइसकेको छ, 9% भनेको हामीलाई दिएको ब्याङ्कले नोमिनल इन्ट्रेस्ट रेट छ है त। त्यही भएर यहाँमध्ये तपाईँले एक्चुअली कति कमाइरहनु भएको छ रियल रेटमा चाहिँ, रियल रेट अफ रिटर्न कति भइरहेछ भन्दाखेरि तपाईँको nominal rate 9% minus inflation rate 7% हो। तपाईँले वास्तवमा कमाएको भनेको त 2% मात्रै हो है त। त्यही भएर तपाईँको यहाँनिर real rate of return is equal to भनेर सोधेको छ क्या। यो nominal rate into inflation rate हो कि, यो त हुँदै भएन, मल्टिप्लाई त हुने कुरै भएन होइन। Nominal rate divide by inflation rate पनि हुने कुरा भएन होइन। अर्को भनेको नोमिनल रेट माइनस के हुने रहेछ, इन्फ्लेसन रेट हुने रहेछ है त। तपाईँको ब्याङ्कले 9% दिइरहेछ, तपाईँको मानिलिउँ महँगाइ दर रेट भनेको 7% छ भने जम्मा जम्मी रियलमा तपाईँले पाउने कति रहेछ, 2% रहेछ नि त। त्यसलाई हामी के भन्छौँ,
सर, यो नम्बरको जस्तै यो फाइभ माइनस के के भन्नुभयो, यो समझ आएन सर। 5, 7, 9 कसरी?
5 7 भनेको, 5 र 7 भनेको तपाईँको अहिलेको रियल केसको इक्जाम्पल होइन। 7 र 9 भनेको एउटा हाइपोथेटिकल केसको इक्जाम्पल हो। अब तपाईँ 5 7 9 केही पनि नबुझ्नु, केही बिर्सिदिनु। अहिले जम्मा जम्मी के बिर्सिनु सम्झिनु भन्दाखेरि तपाईँलाई ब्याङ्कमा पैसा राखेको 9% ब्याजदर दिइरहेछ ब्याङ्कले, होइन भने, र अहिले नेपालको तपाईँको महँगाई दर रेट मानिलियो 7%मा चाहिँ महँगाई वार्षिक रूपमा बढिरहेछ भने तपाईँले ब्याङ्कमा 9% ब्याज दरमा कुनै पनि पैसा राख्नुभयो भने तपाईँले एक्ज्याक्ट कति कमाइरहनु भएको छ, रियलमा कति कमाइरहनु भएको छ? हामीलाई भ्रम के हुन्छ, 9% कमाइरहेको छु भन्ने भ्रम हुन्छ, तर 7% त महँगाई दर रेट चलिरहेछ नि त। त्यही भएर मैले एक्ज्याक्ट कति कमाइरहेको छु भन्दाखेरि ब्याङ्कले दिएको नोमिनल रेटमा महँगाई दर रेट घटाउँदा कति आउँछ, त्यो चाहिँ मैले के कमाइरहेको छु, रियल रेट अफ रिटर्न रहेछ भन्ने बुझ्छु है त। त्यही भएर जहिले पनि के हुन्छ, real rate of return is equal to nominal rate minus inflation rate हुन्छ है त। यो कुरा याद गर्नु पर्यो। ल 3 नम्बरमा in project crashing rent and overhead are treated as भनेको छ है त। प्रोजेक्टलाई हामीले क्र्यास गर्दाखेरि रेन्ट र ओभरहेडलाई चाहिँ कस्तो खालको कस्टको रूपमा लिन्छौँ, अथवा हामीले यो क्र्यासिङ नभनिकन पनि rent and overhead are types of direct cost हो कि होइन, इन्डाइरेक्ट कस्ट हो कि, सिग्निफिकेन्ट कस्ट हो कि इन्सिग्निफिकेन्ट कस्ट हो कि, डाइरेक्ट कस्ट हो कि इन्डाइरेक्ट कस्ट हो भनेर सोधेको छ होइन। जहिले पनि के हुन्छ, रेन्ट र ओभरहेड भनेको हामी जहिले पनि केमा गर्छौँ, इन्डाइरेक्ट कस्टमा हामी यसलाई इन्कर्पोरेट गर्छौँ है त। जहिले पनि डाइरेक्ट कस्ट के हुन्छ, direct cost of material, direct cost of material र डाइरेक्ट कस्ट अफ लेबर हुन्छ नि, त्यो मात्रै के हुन्छ हाम्रो डाइरेक्ट कस्ट हुन्छ। इन्डाइरेक्ट कस्ट भनेको इन्डाइरेक्ट मेटेरियलहरू हुन्छ नि, कुनै पनि अफिस चलाउनु पऱ्यो भने कागज पत्रहरू किन्नु पऱ्यो होइन, फाइलहरू किन्नु पऱ्यो, बलपेनहरू किन्नु पऱ्यो। अनि इन्डाइरेक्ट लेबरहरू कस्तो हुन्छ भन्दाखेरि अब यो ओभरहेड भनेको चाहिँ कस्तो आउँछ भन्दाखेरि कहिलेकाहीँ हामीले सेक्युरिटी गार्डहरू राख्नुपर्ने हुन्छ होइन, कहिलेकाहीँ इन्सुरेन्सहरू गराउनु पर्ने हुन्छ, त्यस्ता खर्चहरू इन्डाइरेक्ट खर्चहरू जसलाई चाहिँ हामी के भन्छौँ, ओभरहेड भनेर भन्छौँ है त। त्यसलाई चाहिँ हामी के गर्छौँ, इन्डाइरेक्ट कस्टभित्र राख्छौँ। जहिले पनि के हुन्छ, भाडाहरू, रेन्टहरू होइन, अनि कसैको इन्सुरेन्स खर्चहरू, प्रिमियमहरू, सेक्युरिटी गार्डको खर्चहरू, कागजपत्रको खर्चहरू, त्यो चाहिँ हाम्रो केमा पर्छ, इन्डाइरेक्ट कस्टभित्र पर्छ है त। अब सिग्निफिकेन्ट र इन्सिग्निफिकेन्ट कस्ट भनेको चाहिँ एकदमै सरस्वती बाहिरबाट हेर्दा देखिने कस्ट भनेको सिग्निफिकेन्ट कस्ट हो, अनि हामीले नसोचेका कस्टहरूलाई चाहिँ हामी के भन्छौँ, इन्सिग्निफिकेन्ट कस्ट भनेर भन्छौँ। तपाईँको सिग्निफिकेन्ट कस्ट र इन्सिग्निफिकेन्ट कस्ट भनेर हामी त्यति साह्रो हामी इन्जिनियरिङ इकोनोमिक्समा चाहिँ खासै युज गर्दैनौँ है त। एस्टिमेसनमा, इकोनोमिक्समा यो दुइटाको खासै धेरै भ्यालु हुन्न है त। यसलाई
झाडु।
हजुर
यो प्रोजेक्ट क्र्यासिङ भनेको के हो?
ल, प्रोजेक्ट क्र्यासिङ भनेको कस्तो हुन्छ भन्दाखेरि प्रोजेक्टलाई हामीले ड्युरेसन घटाउनु पर्यो भने के हुन्छ, अब क्र्यासिङको बारेमा सर अलिकति पछाडि पनि एक दुईवटा क्वेसन त छ होइन, म तपाईँहरूलाई अहिले भनिदिइहाल्छु होइन। प्रोजेक्ट क्र्यासिङ भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको यतापट्टि हामीले टाइम हुन्छ होइन, मानिलियो यतापट्टि टाइम र यतापट्टि कस्ट, कस्ट भर्सेस टाइमको हामीले ग्राफ बनायौँ। तपाईँको प्रोजेक्टमा आउने डाइरेक्ट कस्टहरू तपाईँले प्लट गर्दै जानुभयो भने के हुन्छ, घट्दै घट्दै जान्छ है त। डाइरेक्ट कस्टको ग्राफ चाहिँ यस्तो हुन्छ, जति टाइम बढ्दै गयो त्यति तपाईँको डाइरेक्ट कस्टको भ्यालु चाहिँ घट्दै जान्छ होइन, अनि जति टाइम बढ्दै गयो त्यति तपाईँको इन्डाइरेक्ट कस्टहरू चाहिँ यसरी बढ्दै जान्छ। यसलाई हामी इन्डाइरेक्ट कस्ट भन्यौँ। अब यो दुइटाको समेसनको कर्भ हेर्नुभयो भने तपाईँको ठ्याक्क समेसनको कर्भ हेर्दै जानुभयो भने ठ्याक्क यस्तो खालको यु सेपको कर्भ आउँछ। अनि यहाँनिर चाहिँ तपाईँको यो भनेको चाहिँ टोटल कस्ट हो है त। टोटल कस्ट हो यो भनेको तपाईँको विथ रेस्पेक्ट टु टाइम हेर्दै जानुभयो भने टोटल कस्ट चाहिँ सुरुमा घट्दै जान्छ घट्दै जान्छ, अनि एउटा सर्टेन पोइन्टमा पुगिसके पछाडि चाहिँ मिनिमम हुन्छ। अनि योभन्दा अलिकति माथि गइसकेपछि के हुन्छ, तपाईँको टोटल कस्ट बढ्दै बढ्दै जान्छ है त। हो यो टाइमलाई चाहिँ हामी के भन्छौँ, यो टाइमलाई हामी अप्टिमल टाइम भन्छौँ है त। यो टाइमलाई हामी के भन्छौँ, अप्टिमल टाइम भन्छौँ होइन। अनि यो टाइमलाई चाहिँ हामी जुन डाइरेक्ट कस्टसँग रिलेटेड सुरुको नर्मल कम्प्लिसन टाइम हुन्छ नि, यसलाई चाहिँ हामी के भन्छौँ, नर्मल कम्प्लिसन टाइम भनेर भन्छौँ है त। अब हामी के गर्छौँ भन्दाखेरि प्रोजेक्ट क्र्यासिङ भनेको चाहिँ के हो त भनेको प्रोजेक्टको टाइम चाहिँ हामीले घटाउनु पर्यो। प्रोजेक्टको टाइम घटाउनको लागि हामी के गर्छौँ भन्दाखेरि जुन यो डाइरेक्ट कस्ट छ नि, हो यो डाइरेक्ट कस्टलाई चाहिँ हामी के गर्छौँ, बढाउँछौँ। यता यता आउने भनेको के हो, डाइरेक्ट कस्ट बढाउने हो होइन। डाइरेक्ट कस्ट बढाएर हामी के गर्छौँ, प्रोजेक्टको ड्युरेसनलाई चाहिँ हामी घटाउने काम गर्छौँ। हो यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, क्र्यासिङ अफ अ प्रोजेक्ट भनेर भन्छौँ है त। कुनै पनि चिजमा चाहिँ हामीले क्रिटिकल एक्टिभिटीमा कोही एक्स्ट्रा एडिसनल रिसोर्सेस युज गरेर हामी के गर्छौँ, त्यो प्रोजेक्टलाई चाहिँ हामी त्यसको ड्युरेसन घटाउने काम गर्छौँ। ड्युरेसन घटाउने कामलाई हामी के भन्छौँ? क्र्यासिङ अफ अ प्रोजेक्ट भन्छौँ। र यसरी ड्युरेसन घटाइएको प्रोजेक्टलाई हामी के भन्छौँ? क्र्यास्ड प्रोजेक्ट भनेर भन्छौँ है त, क्र्यास्ड प्रोजेक्ट। ह्यान्डराइटिङमा बुझिरहेको छ नि है?
के को ड्युरेसन?
ल, अब 4 नम्बरमा जाउँ हामी। पर्ट टेक्निक एनालाइसिस बेस्ड यहाँनिर प्रोजेक्ट भएछ है, यो भनेको प्रोग्राम हो है त। पर्टको फुल फर्म त थाहा छ नि तपाईँहरूलाई है, Program Evaluation and Review Technique है। पर्ट एनालाइसिस बेस्ड अन कस्तो खालको time estimate? Optimistic time, pessimistic time, most likely time, pessimistic optional maximum time, optimistic efficient most likely, minimax time, optimistic time, harmonic time भनेको छ। जहिले पनि के हुन्छ, पर्ट एनालाइसिसमा तिनवटा टाइम एस्टिमेट हुन्छ, एउटा अप्टिमिस्टिक हुन्छ, एउटा पेसिमिस्टिक हुन्छ, अर्को मोस्ट लाइकली हुन्छ है त। यो हिजो पनि हेरेको थियौँ हामीले है त। फर्मुला पनि एउटा हामीले याद गरेको थियौँ नि, तपाईँको एक्सपेक्टेड टाइम निकाल्नको लागि कुन के फर्मुला युज गरेको थियौँ भन्दाखेरि optimistic plus 4 times most likely plus पेसिमिस्टिकलाई 6ले divide गरिदिउँ है त। त्यो पनि हेरेको थियौँ है त हामीले हिजो। ल, 5मा छ तपाईँको, यो अघिकै कुरा आइहाल्यो। यो 5मा अघि हामीले च्याप्टर 10.3 को लास्टमा हेरेको थियौँ नि, in which of the following cases project is in better shape? When both CPI and SPI are less than 1, when CPI is more than 1 and SPI is less than 1, when CPI is less than 1 and SPI is more than 1, when both CPI and SPI are more than 1 भनेको छ। जहिले पनि कुनै पनि प्रोजेक्टको एकदमै म्याक्स बेटर सेप कति बेला हुन्छ भन्दाखेरि both CPI and SPI more than 1, अघि मैले भनेको थिएँ है त। ल, अब 6 नम्बरमा जाउँ हामी। Cost performance index of 0.89 means, तपाईँको सिपिआईको भ्यालु, कस्ट पर्फर्मेन्स इन्डेक्सको भ्यालु 0.89 हुनुको मतलब के हो? यो लेस देन 1 छ, लेस देन 1 हुनु भनेको हाम्रो लागि अनडिजायरेबल हो होइन। यसको मतलब चाहिँ के हो भने नि, तपाईँले 1 रुपियाँ लगानी गर्नुभएको छ, सिपिआईको भ्यालु 0.89 हुनु भनेको मतलब चाहिँ तपाईँले 1 रुपियाँ लगानी गर्नुभएको छ भने तपाईँको जम्मा जम्मी काम चाहिँ 89 पैसाको मात्रै काम भइरहेछ भन्ने बुझिन्छ क्या। हो, यो भनेको तपाईँको सिपिआईको भ्यालु 0.89 आयो भन्ने बुझिन्छ। अनि त्यही भएर तपाईँको यसमा अप्सन्स दिएको छ, a CPI of 0.89 means भन्ने दिएको छ, at this time we expect the total project to cost 89% more than plan भनेको छ। यो हो कि when the project is completed we will have spent 89% more than plan हो कि होइन, यो हो कि the project is only progressing at 89% of a rate plan हो कि अर्को भनेको तपाईँको the project is only getting 89 cents out of every dollar invested भनेको छ। र जुन मैले भने नि 1 रुपियाँ लगानी गर्दाखेरि 89 पैसाको प्रतिफल पाउनु भनेकै सिपिआईको भ्यालु 0.89 आउनु है त। त्यही भएर तपाईँको यसको एन्सर के हुने भयो? 6को डी हुने भयो। यसले के भनेको छ, एभ्री डलर तपाईँको 1 डलरमा 100 सेन्ट हुन्छ होइन। तपाईँले 1 डलर इन्भेस्ट गर्दाखेरि जम्मा जम्मी प्रतिफल चाहिँ कतिको पाउनुभयो? 89 सेन्टको मात्रै रिटर्न पाउनुभयो भने यसलाई हामी के भन्छौँ? कस्ट पर्फर्मेन्स इन्डेक्सको भ्यालु 0.89 भएको भनेर भन्छौँ है त। अब यसैमा तपाईँको एसपिआईको भ्यालु, सेड्युल पर्फर्मेन्स इन्डेक्स एसपिआईको भ्यालु चाहिँ 0.89 हुनुको मतलब के हो त भन्दाखेरि जम्मा जम्मी हामीले सोचे भन्दा 89%मा मात्रै हाम्रो प्रोग्रेस एचिभ गरियो हामीले भन्ने बुझिन्छ है त। त्यो चाहिँ एसपिआई भनेको सेड्युलको टर्ममा हेरिन्छ, सिपिआई भनेको कस्टको टर्ममा हेरिन्छ है त। त्यो तपाईँले बुझ्नु होला। ल, 7मा छ तपाईँको the numbering of a node in activity on arrow is done. हामीले जुन यसरी नेटवर्क डायग्राममा नम्बरिङ चाहिँ गर्दाखेरि जहिले पनि कसरी गरिन्छ भनेर सोधेको छ।
सर।
यस्तो खालको नेटवर्क डायग्राम छ भने हामीले नम्बरिङ गर्दाखेरि कसरी गर्ने भनेको छ, from left to right, from right to left, randomly गर्ने on the basis of a duration of activity भनेको छ। ड्युरेसन अफ एक्टिभिटी हेरेर हामीले नम्बरिङ गर्ने भनेको छ है त। जहिले पनि के हुन्छ, numbering is done from left to right, लेफ्टबाट राइटतिर जाने हो है त। यसलाई हामी के पनि भनेको थियौँ यो रुललाई 7को एमा the numbering of a node in AOA is done from left to right हो। यो रुललाई हामी के भन्छौँ? फुलकर्सन रुल पनि भनेर भन्छौँ है त।
सर,
फुलकर्सन रुल। हजुर,
5 नम्बरको यो वर्कबुकमा चाहिँ एन्सर चाहिँ फरक छ sir. When CPI is more than 1 and SPI is less than 1.
होइन होइन, त्यो करेक्सन गर्नु ल, त्यो करेक्सन गर्नु, 5को डी हुन्छ है। ल, 7 नम्बरको भयो है त। तपाईँलाई यो फुलकसन रुल भनेर पनि सोधिदिन सक्छ है त। ल 8 नम्बरमा तपाईँको project manager must ensure that it develops appropriate trade off as. तपाईँको ट्रेड अफ भनेको ब्यालेन्स मेन्टेन गर्ने है त। जहिले पनि तपाईँको कुनै पनि प्रोजेक्टमा हामीले ब्यालेन्स मेन्टेन गर्दाखेरि के के कुरामा ब्यालेन्स मेन्टेन गर्ने भनेर है त। टाइम कस्ट र पर्फर्मेन्समा हो कि, टाइम भ्यालु एन्ड पर्फर्मेन्समा हो कि, मेन मेटेरियल मेसिनमा हो कि, money cost and return on इन्भेस्टमेन्टमा हो भनेको छ। जहिले पनि कुनै पनि प्रोजेक्टमा हामीले कन्ट्रोल गर्ने, कुनै पनि प्रोजेक्ट सक्सेसफुल प्रोजेक्ट भनेको टाइममा सकिने, हाम्रो बजेटभित्र सकिने र हाम्रो क्वालिटीभित्र सकिने हो। यसलाई हामी के भन्छौँ? सक्सेसफुल प्रोजेक्ट भनेर भन्छौँ है त। त्यही भएर एउटा सक्सेसफुल प्रोजेक्ट म्यानेजरले के गर्नु पर्यो? टाइम, कस्ट र क्वालिटी। क्वालिटी भनेको हामी पर्फर्मेन्स पनि भन्ने गर्छौँ होइन। टाइम, कस्ट र पर्फर्मेन्समा चाहिँ हाम्रो के गर्नु पर्यो? ब्यालेन्स मेन्टेन हुनु पर्यो है त। त्यही भएर 8को एन्सर के हुन्छ? ए हुन्छ है त। ल 9मा अघि मैले भनेकै छ, a schedule performance index SPI of 0.76 means, एसपिआईको value 0.76 आउनु भनेको के हो? You're over budget, यो त भन्ने कुरा भएन किनकि एसपिआईले तपाईँको बजेटको कुरै गर्दैन होइन। अनि you're ahead of schedule, यो त होइन।
सर, आठको कति हुन्छ?
ए त्यो बच्चालाई हटाउनु।
8को ए, 8को ए हुन्छ है त। ल 9मा a schedule performance index एसपिआईको value 0.76 हुनु भनेको you're ahead of schedule हो कि? यो त होइन किनकि एसपिआईको भ्यालु अहेड अफ सेड्युल हुनको लागि त ग्रेटर देन 1 हुनु पऱ्यो होइन। अनि सीमा छ तपाईँको you're only progressing at 76% of a rate originally planned हो। अघि मैले के भनेको थिएँ? यो भनेको थिएँ नि त, तपाईँको एसपिआईको भ्यालु 0.76 हुनुको मतलब चाहिँ तपाईँले जुन हिसाबले प्लान गर्नुभएको थियो यो रेटमा काम गर्छु भनेर, त्यसको 76% रेटमा मात्रै तपाईँले काम गरिरहनु भएको रहेछ भन्ने बुझिन्छ है त। त्यही भएर एसपिआईको भ्यालु 0.76 हुनुको मतलब अप्सन्स सी हो है त। र 10 नम्बरमा छ तपाईँको the flow of information through MIS is. तपाईँको इन्फर्मेसन अघि हामीले हेऱ्यौँ नि, इन्फर्मेसन भनेको एमआइएस भन्ने एउटा छुट्टै बडी हुन्छ होइन। तपाईँको मानिलिउँ एउटा प्रोजेक्ट छ, एउटा इन्जिनियरिङ प्रोजेक्ट छ, हाइड्रो पावर डेभलपमेन्टको प्रोजेक्ट छ। इन्जिनियरिङका कामहरू तपाईँको टप लेभलदेखि बटम लेभलसम्मका कामहरू हुन्छ होइन। यहाँ विभिन्न मान्छेहरू हुन्छन्, यिनीहरूलाई चाहिँ के हुन्छ, विभिन्न स्टेजमा इन्फर्मेसन चाहिन्छ क्या। इन्फर्मेसन चाहिनको लागि के हुन्छ भन्दाखेरि हाम्रो जुन एमआइएस सिस्टम हुन्छ नि, सेपरेट सेपरेट हाम्रो एमआइएस सिस्टम हुन्छ। एमआइएस सिस्टमले चाहिँ यो प्रोजेक्टसँग रिलेटेड सबै इन्फर्मेसन कलेक्ट गरेर राखेको हुन्छ होइन। यो प्रोजेक्टभित्रबाट पनि कलेक्सन गरेको हुन्छ, प्रोजेक्ट बाहिरबाट पनि कलेक्सन गरेर राखेको हुन्छ होइन। अनि यहाँनिर कसलाई चाहिँ हाम्रो इन्फर्मेसन चाहिने हो, यो एमआइएससँग कन्ट्याक्ट गर्ने अनि इन्फर्मेसन लिने हो है त। त्यही भएर तपाईँको एमआइएसबाट जुन इन्फर्मेसन फ्लो हुन्छ यहाँनिर यतापट्टि हो, त्यो इन्फर्मेसन फ्लो चाहिँ कसरी हुन्छ भनेर भनेको छ। निड डिपेन्डेन्ट, निड डिपेन्डेन्ट भनेको कसलाई के इन्फर्मेसन आवश्यक पर्यो त्यो इन्फर्मेसन दिने हो, निड डिपेन्डेन्ट भनेको है त। अब अर्गनाइजेसन डिपेन्डेन्ट भनेको अर्गनाइजेसन हेरी हेरी दिने, यो अर्गनाइजेसन आयो भने दिन्छु, यो अर्गनाइजेसन आयो भने दिन्न भन्ने खालको हुन्छ क्या, त्यो हो कि होइन। अर्को इन्फर्मेसन डिपेन्डेन्ट भनेको चाहिँ यो इन्फर्मेसन चाहिँ म यसलाई दिन्छु, यो इन्फर्मेसन चाहिँ म यसलाई दिन मन लागेन दिन्न भन्ने त्यो इन्फर्मेसन डिपेन्डेन्ट हो कि। अर्को भनेको म्यानेजमेन्ट डिपेन्डेन्ट होइन, यहाँनिरको म्यानेजमेन्ट अलिकति राम्रो खालको छ हो, यो म्यानेजमेन्टलाई चाहिँ अलिकति इन्फर्मेसन दिँदा फाइदा हुन्छ, यो म्यानेजरले राम्रो काम गर्दैन, यिनीहरूले जतिसुकै इन्फर्मेसन दिए पनि काम गर्ने होइन, यसलाई दिन्न भन्ने कुन एप्रोचमा चाहिँ हामीले काम गरिन्छ भनेर सोधेको छ है त। जहिले पनि के हुन्छ, एमआइएसले के गर्छ, कसलाई कुन इन्फर्मेसन आवश्यक परेको हो त्यो इन्फर्मेसन दिने काम गर्छ है। त्यही भएर the flow of information through MIS is need dependent, जहिले पनि निड डिपेन्डेन्टमा काम गर्ने हो, निड टु नो बेसिस भनेर भन्छौँ हामी है, त्यसमा काम गर्ने भनिन्छ है त। ल यो रिटेन्सन मनीको भ्यालु कति भनेर सोधेको छ तपाईँलाई। यति यति of total billing amount retain is retention money. जहिले पनि के हुन्छ, रिटेन्सन मनी भनेको चाहिँ तपाईँले मानिलिउँ कन्ट्र्याक्टरले 100 रुपियाँको काम गर्यो, 100 रुपियाँको काम गर्यो अनि 100 रुपियाँको बिल पेस गर्छ होइन। हामी के गर्छौँ, 100 रुपियाँको काम गर्यो भने उसलाई 100 रुपियाँ नै दिँदैनौँ क्या। जहिले पनि हामी के गर्छौँ, यसको 5% भनेको 5 रुपियाँ हामी राख्छौँ अनि उसलाई चाहिँ 95 रुपियाँ मात्र दिन्छौँ है त। किन त भन्दाखेरि उसको पछि डिएलपीमा चाहिँ कुनै त्रुटि आयो भने उसले त्यो त्रुटिलाई डिफेक्टलाई करेक्ट नगर्न सक्छ होइन। त्यो डिएलपीमा उसको त्यो त्रुटि उसले करेक्ट गरेन भने हो यही 5 रुपियाँबाट हामीले के गर्छौँ, त्यो त्रुटि हामीले आफै करेक्सन गरिदिन्छौँ। हो यो मनीलाई हामी के भन्छौँ, रिटेन्सन मनी भनेर भन्छौँ है त। त्यो जहिले पनि रिटेन्सन मनी कति छ, 5% हुन्छ है त। अनि यो रिटेन्सन मनी कहिले रिलिज गरिन्छ भन्दाखेरि After end of DLP है त। यो कुरा पनि तपाईँहरूले याद गर्नुहोला है त। ल अर्को 12 नम्बरमा सोधेको छ, what assess the risk and your plan for risk mitigation and revise this when you learn more about the risk भनिन्छ। यो भनेको के हो त भन्दाखेरि ओभरअलमा तपाईँले रिस्कसँग रिलेटेड कुरा चाहिँ रिस्कसँग रिलेटेड ओभरअल रिस्कलाई एसेसमेन्ट गर्ने काम, रिस्कलाई प्लानिङ गर्ने काम, योसँग रिलेटेड यो रिस्क आयो भने यसरी म मिटिगेट गर्छु भन्ने ओभरअल तपाईँको डिस्कसन, ओभरअल तपाईँको रिस्कसँग रिलेटेड प्लानिङहरू चाहिँ तपाईँले कुन फेजमा गर्नुहुन्छ भनेर सोधेको छ है त। यो त हामीले हिजो पनि हेरेका थियौँ। रिस्क, यो हाम्रो रिस्क प्लानिङभित्र यो कुराहरू हेर्छौँ है त। रिस्क प्लानिङभित्र के के पर्छ? रिस्क मोनिटरिङ पनि पर्छ। सुरुमा रिस्क आइडेन्टिफिकेसन हुन्छ, त्यसलाई रिस्क एनालाइसिस हुन्छ, अनि यसको के हुन्छ, रिस्कको mitigation method, risk response development plan हामीले जेनेरेट गर्छौँ। अनि तपाईँको फिल्डमा काम गरिसके पछाडि रिस्क मोनिटरिङ, यो सबै कुराहरू चाहिँ अप्सन्स ए, अप्सन्स सी र अप्सन्स डी, यो कुराहरू चाहिँ हाम्रो के भित्र पर्छ? रिस्क प्लानिङभित्र पर्छ है त। 12को के हुन्छ?
सर, एकचोटि 10 नम्बर भन्नुहोस् सर, 10 नम्बर।
10 नम्बरमा के छ? 10 नम्बरमा निड डिपेन्डेन्ट हुन्छ है त। एमआइएसबाट फ्लो हुने इन्फर्मेसन जहिले पनि कसलाई कुन इन्फर्मेसनको नेसेसिटी पर्या हो, कसलाई कुन इन्फर्मेसन निड हुन्छ, त्यो इन्फर्मेसन दिने हो भन्ने हो है त। 10को ए हुन्छ है।
यो सर 11को चाहिँ के को 5% भन्नुभयो?
Total billing amount, 5% of the total billing amount is retained as retention money है त।
सर
बिलिङ एमाउन्ट भनेको कस्तो हुन्छ?
सर यो 12को चाहिँ रिस्क मोनिटरिङ किन भएन सर? एन्सरमा त रिस्क मोनिटरिङ छ सर वर्कबुकमा।
वर्कबुकमा मोनिटरिङ भए पनि तपाईँको रिस्क प्लानिङभित्र पर्छ है त। किनकि प्लानिङभित्र हामी सबै कुराहरू हेर्छौँ क्या। यहाँनिर के भनेको छ? Assess the risk in your plan for risk mitigation and revise this when you learn more about the risk भनेको छ क्या। रिभाइज भन्ने कुरा तपाईँको केमा एनालाइसिसभित्र पर्छ, अनि एनालाइसिस पछाडि के हुन्छ, तपाईँको करेक्टिभ एक्सन लिने हुन्छ नि, करेक्टिभ एक्सन लिने पनि तपाईँको के भित्र पर्छ? रिस्कको प्लानिङभित्रै पर्छ क्या। बुझ्नु कि भएन?
सर।
हजुर।
15 नम्बरको भनिदिनु न।
15 नम्बर त आउनै बाँकी छ नि।
सर, यो टोटल बिलिङमा भ्याट सहितको हो कि भ्याट बाहेकको 5% काट्ने हो?
विदाउट भ्याट, विदाउट भ्याटको 5% काटिन्छ होइन। तपाईँलाई त्यो डिटेलमा नसोध्ला, जस टोटल बिल एमाउन्टको 5% काट्ने भन्ने हो होइन। ल 13 नम्बर तपाईँको, which of the following risk are derived from organization environment where software is being developed. यो भनेको चाहिँ के सोध्यो भन्दाखेरि तपाईँको एउटा अर्गनाइजेसन छ होइन, यो अर्गनाइजेसनमा चाहिँ कुनै अर्गनाइजेसन मानिलिउँ तपाईँ एप्पलमा काम गर्दै हुनुहुन्छ, जहाँनिर एउटा सफ्टवेयर तपाईँले बनाउनु पऱ्यो होइन, त्यहाँनिर विभिन्न प्रकारको रिस्कहरू आउन सक्छ। एउटा बाहिरबाट आउन सक्छ होइन, एउटा सरकारबाट आउन सक्छ, अर्को भनेको तपाईँको कस्टमरहरूबाट आउन सक्छ, अर्को भनेको यो अर्गनाइजेसनभित्रैबाट पनि आउन सक्छ है त। हो यसरी तपाईँको अर्गनाइजेसनभित्रबाट, अर्गनाइजेसनको इन्भाइरोमेन्टभित्रबाट आउँदैछ भने त्यस्तो खालको रिस्कलाई हामी के भन्छौँ भनेर सोधेको छ होइन। यसलाई पिपुल रिस्क भन्ने कि, टेक्नोलोजी रिस्क भन्ने कि, एस्टिमेसन रिस्क भन्ने कि, अर्गनाइजेसन रिस्क भन्ने भन्ने छ है त। यसरी अर्गनाइजेसनभित्रैबाट कुनै रिस्क आउँछ भने त्यसलाई हामी के भन्छौँ? अर्गनाइजेसनल रिस्क भनेर भन्छौँ है त। अब पिपुल रिस्क भनेको तपाईँको बाहिरको कुनै मान्छे, कस्टमरबाट कुनै प्रकारको रिस्क आयो भने त्यसलाई हामी के भन्छौँ? पिपुल रिस्क भन्ने गर्छौँ। अब टेक्नोलोजी रिस्क भनेको तपाईँ सफ्टवेयर डेभलप गर्दै हुनुहुन्छ होइन, कोडिङ गर्दै हुनुहुन्थ्यो, एउटा यस्तो खालको एआई आइदियो, नयाँ एआई आइदियो जसले चाहिँ अब तपाईँको कोडिङहरूलाई गर्नको लागि कुनै कोडर अथवा सफ्टवेयर इन्जिनियर नचाहिने भयो भनेपछि यहाँ के भयो, एक प्रकारको टेक्नोलोजीको रिस्क आयो नि त होइन। त्यही भएर तपाईँको सफ्टवेयर डेभलप गरेकोमा चाहिँ नयाँ खालको एआई आइदियो अथवा नयाँ सफ्टवेयर आइदियो भने त्यो हाम्रो के भित्र पऱ्यो? टेक्नोलोजी रिस्कभित्र पऱ्यो। अब एस्टिमेसन रिस्क भनेको चाहिँ तपाईँले एस्टिमेसन गर्दाखेरि, सफ्टवेयर डेभलप गर्दाखेरि 2 करोडमा चाहिँ एस्टिमेसन होला भनेर सोच्नु भएको थियो, एस्टिमेसन गर्नुभएको थियो, तर खर्च हुँदै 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 गइसकेपछि तपाईँको 15 करोड 16 करोड नागिसक्यो भनेपछि त्यो खालको रिस्क केमा पर्छ? एस्टिमेसन रिस्कमा पर्छ। अब अर्को अर्गनाइजेसन रिस्क भनेको चाहिँ अर्गनाइजेसनभित्रैबाट तपाईँको के यो सफ्टवेयर डेभलप गर्दै गर्दाखेरि चाहिँ तपाईँको मानिलियो हायर लेभल म्यानेजमेन्ट चाहिँ चेन्ज भयो होइन, अथवा तपाईँको टिमवर्कहरू हुन सकेन भने अर्गनाइजेसनभित्रैको तपाईँको मिसम्यानेजमेन्टले गर्दाखेरि चाहिँ काम गर्न सक्नु भएन भने त्यसलाई हामी के भन्छौँ? अर्गनाइजेसनल रिस्क भनेर भन्छौँ होइन। त्यही भएर 13को एन्सर के हुन्छ? डी हुन्छ। ल 14को त हामीले हिजो हेरिसकेका छौँ है। यो फर्मुला के होला भन्नु त? In PERT expected time estimate, expected time estimate जहिले पनि के हुन्छ?
ए।
ए है त। तपाईँको optimistic time, pessimistic time plus 4 times most likely estimate है त। यो भनेको तपाईँको एभरेज निकालेको हो है त।
किनकि यो 4 टाइम्स हुन्छ, यो 1 टाइम्स, यो 1 टाइम्स गर्दाखेरि कति भयो? 6 टाइम्स हुन्छ। अब यसलाई चाहिँ 4 टाइम्स किन दियो भन्दाखेरि अप्टिमिस्टिक टाइम र यो पेसिमिस्टिक टाइमको कम्पेरिजनमा यो अकर हुने टाइम, यो अकर हुने चान्स तपाईँको जुन मोस्ट लाइकली भन्ने टाइम छ नि, यो अकर हुने टाइम चाहिँ यो दुइटाको कम्पेरिजनमा 4 टाइम्स बढी हुन्छ भनेर चाहिँ यसलाई 4 टाइम्सको वेटेज दिएको हो। अब यसलाई 4 टाइम्स दियो, यसलाई 1 टाइम्स दियो, यसलाई 1 टाइम्स दिइसकेपछि ओभरअल वेटेज कति हुन्छ? 6 हुन्छ। त्यही भएर त्यसको एभरेजमा चाहिँ हामीले 6 नै हालेको है त। तपाईँले त्यस्तो
सर, त्यो मोस्टली टाइम भनेको कस्तो टाइम हो, अलिक बुझेँ, त्यो अलिक बुझाइदिनु त।
मोस्ट लाइकली टाइम भनेको यस्तो हो। अब मानिलिउँ तपाईँले के गर्दै हुनुहुन्छ भन्दाखेरि एउटा रोड बनाउँदै हुनुहुन्छ होइन। अप्टिमिस्टिक टाइम भनेको सबै कुरा तपाईँले सोचे जस्तो सबै फेभरेबल होइन, मौसम पनि सुक्खा भयो, लेबर पनि पाइयो, महँगाइ पनि बढेन, सामान पनि बढेन, सामानको भाउ पनि बढेन भने त्यसलाई हामी के भन्छौँ? अप्टिमिस्टिक टाइम भन्छौँ। त्यसो गरेर एकदमै चाँडो सकिन्छ होइन। अब अर्को पेसिमिस्टिक टाइम भनेको कस्तो टाइम हो भन्दाखेरि सबै कुरा अनफेभरेबल भयो, तपाईँको पानी पनि पर्यो, महँगाइ पनि बढ्यो, लेबरहरूले पनि हडताल गरे, समयमा काम हुन सकेन, रोड बनाउँदा बनाउँदै के भयो, पहिरो गयो, वास आउट भयो भने हाम्रो सबै कन्डिसन अनफेभरेबल भयो भने त्यसलाई हामी के भन्छौँ? पेसिमिस्टिक टाइम भनेर भन्छौँ। अब मोस्ट लाइकली टाइम भनेको चाहिँ कस्तो भन्दाखेरि रोड बनाउँदै हुनुहुन्छ, कुनै कुनै कुरा फेभरेबल भयो, कुनै कुनै कुरा अनफेभरेबल भयो। जस्तो नर्मल कन्डिसनमा हुन्छ नि, कहिलेकाहीँ पानी परिदिन्छ, पानी परेको बेला लेबरहरू एभाइलेबल होला, अब लेबर एभाइलेबल भएको बेला तपाईँको पानी नपर्दिन सक्छ। त्यस्तो तपाईँको विभिन्न कन्डिसनहरू हुन्छ नि, कुनै कुराको एडभान्टेज कुनै कुराको डिसएडभान्टेज हुनसक्छ नि, नर्मल कन्डिसन हो। यसलाई चाहिँ हामी के भन्छौँ? मोस्ट लाइकली भनेर भन्छौँ है त। अप्टिमिस्टिक भनेको सबै कुरा हाम्रो फेभरमा, सबै आइडियल कन्डिसन। पेसिमिस्टिक भनेको सबै कुरा एगेन्स्टमा है त। भने अब यसको एभरेज निकाल्ने भनेको चाहिँ हाम्रो एक्सपेक्टेड टाइम भनेर भन्छौँ। त्यसो गर्दाखेरि यसलाई 1 वेटेज दिइन्छ, यसलाई 1 वेटेज दिइन्छ, यसलाई 4 टाइम्सको वेटेज दिइन्छ, अनि यो तिनवटाको सम गरेर एभरेज निकाल्ने है त। ल 15मा the bond issued without any collateral is called. यो त मैले हिजो पनि भनेको थिएँ है। तर कुनै पनि धितो नराखिकन हामीले बोन्ड इस्यु गर्यो भने त्यस्तो खालको बोन्डलाई हामी के भन्छौँ भनेर सोधेको छ।
डिभेन्चर।
यो भनेको डिभेन्चर हो है त, 15को सी। र अब 16मा जाउँ हामी। If two parties enter into an agreement for performing or not performing any work then it is known as भनेर। यसलाई कन्ट्र्याक्ट भन्ने कि, यसलाई टेन्डर भन्ने कि, यसलाई प्रोक्युरमेन्ट भन्ने कि, यसलाई एडजुडिकेसन भन्ने भनेर भनेको छ। तपाईँको यो त हाम्रो के हो, कन्ट्र्याक्टको डेफिनेसनै हो है त। कुनै पनि दुईवटा पार्टीबिच कुनै काम गर्ने अथवा नगर्ने भनेर सम्झौता भयो भने त्यसलाई हामी के भन्छौँ? कन्ट्र्याक्ट भनेर भन्छौँ है त। युजली हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि कुनै काम गर्ने भनेर सम्झौता भयो भने मात्रै कन्ट्र्याक्ट होला भन्ने जस्तो लाग्छ, तर कुनै काम नगर्ने भनेर पनि कहिलेकाहीँ सम्झौता हुन्छ क्या। अब दुईवटा देशबिच युद्ध विराम भयो भने हामी अब युद्ध नगर्ने भनेर एउटा लिखित सम्झौता हुन्छ नि, त्यो पनि के हो, एक प्रकारको कन्ट्र्याक्टै हो है त। 16को के हुने भयो? ए हुने भयो। अब टेन्डर भनेको त हाम्रो एउटा डकुमेन्ट हो, जुन बिड डकुमेन्ट हुन्छ त्यसलाई हामी टेन्डर भन्छौँ। अनि प्रोक्युरमेन्ट भनेको त तपाईँको के हो, खरिद गर्ने प्रोसेसलाई हामी के भन्छौँ? प्रोक्युरमेन्टको नेपाली नाम के हो? खरिद। तपाईँको पर्चेज भन्ने शब्द छ नि, पर्चेज भन्ने शब्दलाई तपाईँको स्ट्यान्डर्ड गभर्मेन्ट भाषामा हामी के भन्छौँ? प्रोक्युरमेन्ट भनेर भन्छौँ है त। र एडजुडिकेसन भनेको त तपाईँको के हो, one of the method of dispute resolution है त। तपाईँको अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन भन्ने एउटा छुट्टै टपिक हुन्छ जो अहिले हाम्रो सिलेबसमा छैन, त्यो सिलेबसमा भए भए हामी यो पढ्नु पर्थ्यो होइन। एडजुडिकेसन भन्ने चाहिँ तपाईँको अदालत नगइकन छुट्टै तरिकाले, जहिले हामी अदालतै जानुपर्छ झगडा मिलाउन भन्ने छैन होइन, अल्टरनेटिभ वेमा पनि हामीले झगडा मिलाउन सक्छौँ। त्यो एउटा one of the alternative way भनेको चाहिँ हाम्रो एडजुडिकेसन है त, त्यो अहिले हामीले पढ्नु पर्दैन। ल 17मा जाउँ। तपाईँको capital structure of any company is related with भनेको छ। क्यापिटल स्ट्रक्चर भनेको के हो भन्दाखेरि कुनै पनि कम्पनी स्टार्ट गर्नुभन्दा अगाडि उसले के गर्छ, क्यापिटल कलेक्ट गर्छ। क्यापिटल भनेको पुँजी होइन, तपाईँको पुँजी कलेक्ट गर्दाखेरि उसले कसरी कसरी चाहिँ उसले आफ्नो पुँजी कलेक्ट गर्छ, क्यापिटल कलेक्ट गर्छ भनेर भने हो है त। Capital structure of a company is related with share holder fund. Share holder भनेको तपाईँले आइपिओ मात्रै जारी गरेर क्यापिटल कलेक्ट गर्नुहुन्छ कि होइन। अर्को भनेको तपाईँको long term debt, preference share अथवा इक्विटी क्यापिटल होइन। लङ टर्म डेट भनेको तपाईँको लोन लिएर होइन, तपाईँको इक्विटी क्यापिटल भनेको तपाईँको आइपिओ जारी गरेर अथवा सेयर जारी गरेर भनेको इक्विटी क्यापिटल हो। अर्को भनेको प्रिफरेन्स सेयर क्यापिटल भनेको चाहिँ तपाईँको लोन र यो आइपिओको यो इक्विटी सेयरको बिचमा हुन्छ क्या यसको क्यारेक्टरिस्टिक चाहिँ। लोनमा तपाईँले के गर्नुपर्छ, लोनमा तपाईँले ब्याज दिनुपर्छ होइन, तपाईँको नर्मल सेयर जारी गर्दाखेरि डिभिडेन्ड दिनुपर्छ। तर यो प्रिफरेन्स सेयर तपाईँले जारी गर्नुभयो भने चाहिँ सेयर होल्डरलाई डिभिडेन्ड पनि दिनुपर्छ, उसलाई सर्टेन ब्याज दर पनि तिर्नुपर्छ क्या। प्रिफरेन्स सेयर भनेको त्यस्तो खालको हुन्छ।
त्यही भएर तपाईँले कुनै पनि कम्पनी खोल्नुभन्दा अगाडि पैसा जम्मा गर्नको लागि कि त तपाईँले लोन लिनुपर्ने हुन्छ होइन, तपाईँले लोन पनि लिनुहुन्छ, सेयर पनि जारी गर्नुहुन्छ, अनि तपाईँको प्रिफरेन्स सेयर पनि जारी गर्नुहुन्छ। यसरी विभिन्न तरिकाबाट तपाईँले के गर्नुहुन्छ, क्यापिटल कलेक्ट गर्नुहुन्छ। त्यही भएर क्वेसनले भनेअनुसार capital structure of a company is related with भनेको चाहिँ यो तिनवटा कुरामा रिलेटेड हुन्छ भन्ने हो है त। ल अर्को भनेको तपाईँको डेभेन्चर एन्ड लोन, डेभेन्चर र लोनबाट मात्रै हामी कम्पनी खोल्ने भन्ने हुन्छ, यो मात्रै पनि हुँदैन, हामी अलिकति सेयर पनि इस्यु गर्नुपर्ने हुन्छ है। अर्को भनेको टोटल एसेट लेस लाइबिलिटिज, तपाईँसँग भएको सबै एसेटबाट मात्रै कम्पनी खोल्ने हुन्छ, त्यो पनि होइन है त, त्यो कुरा गरेको यसले।
सर यो क्वेसन एकचोटि अझ रिपिट गरिदिनु न सर, 17को।
17को फेरि रिपिट गर्ने,
हजुर, त्यो क्लियर भइरहेछ छैन।
यस्तो हुन्छ तपाईँको युजली कुनै पनि कम्पनी स्टार्ट गर्नुभन्दा अगाडि कम्पनीले कस्तो खालको सेयरहरू इस्यु गर्छ भन्दाखेरि तपाईँको दुई प्रकारको सेयर इस्यु गर्छ। एउटा भनेको इक्विटी सेयर होइन, इक्विटी सेयर भनेको चाहिँ कस्तो भन्दाखेरि सेयर बेच्ने, सेयर बेचिसके पछाडि मान्छेहरूले के गर्छन्, पैसा दिन्छन्, त्यसो गर्दाखेरि आफ्नो क्यापिटल कलेक्ट भयो, अनि हो यो सेयर बेचे बापत उसलाई हामी के गर्छौँ, डिभिडेन्ड दिन्छौँ है त। यसलाई हामी के भन्छौँ, इक्विटी सेयर भनेर भन्छौँ। अर्को भनेको तपाईँको प्रिफरेन्स सेयर भन्ने हुन्छ है। प्रिफरेन्स सेयर भनेको चाहिँ के गर्छौँ भन्दाखेरि हामी सेयर बेच्छौँ, सेयर बेचिसके पछाडि के हुन्छ भन्दाखेरि उनीहरूले हामीलाई पैसा दिन्छन्, त्यो पैसा बापतको सर्टेन ब्याजदर हुन्छ नि, त्यो पनि हामीले तिर्नुपर्ने हुन्छ क्या उनीहरूलाई, बुझ्नुभयो नि। अनि प्लस के पनि हुन्छ, हो यो सेयर बापतको डिभिडेन्ड पछि फाइदा कमाइयो भने उनीहरूलाई डिभिडेन्ड पनि हामीले दिनुपर्ने हुन्छ। यो भनेको चाहिँ हाम्रो प्रिफरेन्स सेयरको फर्मेट हो है त। प्रिफरेन्स सेयर भनेको इक्विटी सेयर र लोनको बिचमा क्याटेगोरी। र अर्को भनेको चाहिँ तपाईँले ब्याङ्कबाट लोन लिनुहुन्छ, लोनमा के हुन्छ, उसको ब्याजदर पनि तिर्नुपर्ने हुन्छ, सर्टेन किस्ता तिर्नुपर्ने हुन्छ, तर लोनमा चाहिँ तपाईँको के हो, फाइदा कमायो भने उसलाई डिभिडेन्ड दिनुपर्छ भन्ने छैन है त। हो यसरी चाहिँ हामी के गर्छौँ, क्यापिटल कलेक्ट गर्ने काम गर्छौँ युजली है। त्यही भएर capital structure of company is related with, तपाईँको यहाँनिर is mostly related भनेर भन्दा पनि हुन्थ्यो होइन, किनकि मोस्टली तपाईँको सबैभन्दा मोस्ट अफ the कम्पनीले चाहिँ यो स्ट्रक्चरबाट इक्विटी सेयर, प्रिफरेन्स सेयर र लोनबाट चाहिँ के गर्छ, क्यापिटल कलेक्सन गर्ने काम गर्छ। र युजली तपाईँको मोर देन 90% कम्पनीमा चाहिँ यो फर्मेट भएकोले गर्दाखेरि capital structure of a company is related with भनेर हो यो तिनवटा कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो है त। अब कहिलेकाहीँ तपाईँको डेभेन्चरबाट पनि गर्छ होइन। अब यहाँनिर सेयर होल्डर फन्डबाट मात्रै भनेको छ, यो भनेको इक्विटी सेयरबाट मात्रै भन्न खोजेको है त। डेभेन्चर एन्ड लोन्स भनेको लोन र डेभेन्चर इस्यु गरेर मात्रै भनेको छ, यो मात्रै पनि होइन है त। यसमा सेयर पनि इस्यु गर्नुपर्ने हुन्छ है त। अर्को भनेको आफूसँग भएको एसेटबाट मात्रै भनेको छ है त। एसेट लेस लाइबिलिटिज भनेको तिर्नुपर्ने कुरा तिरिसकेपछि जति एसेट बाँकी रहन्छ हो त्यो आफूसँग भएको एसेटबाट मात्रै कुनै पनि कम्पनी खोल्ने भने यो मात्रै पनि गरेर हुँदैन है त। त्यही भएर 17को बी हुन्छ है त एन्सर। र अर्को छ तपाईँको point out the false statement भनेर भनेको छ। A firm can buy its own debenture and share भनेको छ है त। कुनै पनि फर्मले आफूले इस्यु गरेको डेभेन्चर अथवा इस्यु गरेको सेयर चाहिँ बेच्न पाउँछ कि पाउँदैन भने चाहिँ यो बेच्न पाउँछ है त। अब उसले सुरुमा सेयर इस्यु गर्यो, अब त्यो सेयर चाहिँ तपाईँले फेरि म तँलाई पैसा फिर्ता दिन्छु, त्यो सेयर फेरि मेरो नाममा दे भन्न पनि पाउँछ है त। यो चाहिँ त्यो रेस्पेक्टिभ कन्ट्रीको नियम, रेस्पेक्टिभ कन्ट्रीको जुन हुन्छ नि सेक्युरिटी बोर्ड हो, त्यसले कुनै पनि नियम जारी गरेर चाहिँ डिभेन्चर किन्न पाउने कि नपाउने भन्ने नियम राख्न सक्छ, तर यो किन्ने चलन हुन्छ है त। त्यही भएर कुनै पनि फर्मले डिभेन्चर आफ्नो फेरि किन्न पाउँछ, यो स्टेटमेन्ट ट्रु छ होइन। A company can issue convertible debenture है त। कन्भर्टिबल डिभेन्चर भनेको के हो त भन्दाखेरि तपाईँको सुरुमा के हुन्छ, तपाईँले डिभेन्चर दिनुहुन्छ, डिभेन्चर बेच्नुहुन्छ, डिभेन्चर बेचिसके पछाडि के आउँछ, तपाईँसँग पैसा आउँछ। अनि त्यो जुन डिभेन्चर भएको मान्छे हुन्छ नि, त्यो डिभेन्चर भएको मान्छेले चाहिँ अब म यो डिभेन्चर राख्दिनँ, हो यो डिभेन्चर बराबरको मलाई पैसा दे भनेर भन्छ क्या है त। त्यही भएर तपाईँको उसले डिभेन्चर फिर्ता गरेर पैसा दिनु भनेको चाहिँ त्यो डिभेन्चरलाई कन्भर्ट गरेको, पैसामा कन्भर्ट गरेको भनिन्छ। यसलाई हामी के भन्छौँ, कन्भर्टिबल डिभेन्चर भनेर भन्छौँ। हो यो प्रोसेसलाई चाहिँ के भनिन्छ, त्यसलाई चाहिँ रिडिम गरेको भनिन्छ है त। फेरि अर्को एउटा टेक्निकल टर्म आउँछ, रिडिम भनेको रिलिज गरिदिएको है त। अब म यो डिभेन्चर राख्दिनँ, यो डिभेन्चर बराबरको मलाई पैसा दे, पैसा दिइसकेपछि मैले यो डिभेन्चर चाहिँ म तँलाई रिडिम गरिदिन्छु, तँलाई फिर्ता गरिदिन्छु भन्ने हुन्छ है त। हो यो पनि के हुन्छ, गर्न सकिन्छ है त। र अर्को भनेको a business can issue debenture with voting right. तपाईँको जसलाई हामीले डेभेन्चर बेचे आउँछौँ नि, डेभेन्चर बेच्नेलाई चाहिँ फेरि भोटिङ राइट हामी दिन मिल्दैन फेरि।
हुन्छ है त। जोसँग डिभेन्चर हुन्छ उसले भोटिङ राइट पाउँदैन। त्यही भएर तपाईँको यो स्टेटमेन्ट चाहिँ आफैमा के छ? फल्स छ है त। त्यही भएर 18को के हुन्छ? फल्स स्टेटमेन्ट भनेको सी हुन्छ। अब तपाईँको डीमा छ एउटा an organization can issue redeemable debenture भनेको तपाईँको यो र यो बी र डीको एउटै एउटै कुरा हो है त। रिडिमेबल भनेको फिर्ता गर्न मिल्ने डिभेन्चर है त। अब डिभेन्चर कसरी फिर्ता गर्ने, के गर्ने भन्ने कुरा अलिकति तपाईँहरूलाई कन्फ्युजन भयो होला होइन। यो डिभेन्चर बोन्ड भन्ने कुराहरू अलिकति अलिकति हामीले नसुनेको जुन ब्याङ्किङ सिस्टममा अलिकति युनिक खालको प्र्याक्टिस हुन्छ। अब त्यो डिटेलमा हामी नजाउँ, जस तपाईँले डिभेन्चर भन्ने कुरा सेयर जस्तै हो भनेर बुझ्दा हुन्छ है त। तर जम्मा जम्मी के हुन्छ भन्दाखेरि सेयर तपाईँले पाउनुभयो, किन्नुभयो, कुनै पनि कम्पनीको सेयर किन्नुभयो भने तपाईँले त्यो कम्पनीको एनुअल जेनरल मिटिङमा भोट हाल्न पाउनुहुन्छ होइन। तर तपाईँले डिभेन्चर किन्नुभयो भने त्यो डिभेन्चरको किने बापत चाहिँ म यो कम्पनीको मालिक हो, म एनुअल जेनरल मिटिङमा भोट हाल्छु भनेर तपाईँले पाउनुहुन्न है त। जम्मा जम्मी फरक त्यति हो, बुझ्नुभयो नि होइन। अब त्यो डिटेलमा डिभेन्चर कसरी फङ्सनिङ गर्छ, यसको वर्किङ मेकानिजम के हुन्छ, यो रिडिम भनेको चाहिँ फेरि फिर्ता गर्ने प्रोसेसलाई रिडिम भन्दा बुझ्दा भयो तपाईँहरूले है त। रिडिम भनेको चाहिँ कसैले डिभेन्चर किनेको छ त्यो फिर्ता गर्यो भने त्यसलाई हामी रिडिम गरेको भन्छौँ, त्यसलाई फ्री गरेको भन्छौँ है त। तपाईँको रिडिम भन्ने शब्दको मिनिङ हेर्नुभयो भने फ्री गरेको, त्यसलाई मुक्त गरेको भन्ने बुझिन्छ है त। त्यही भएर तपाईँ यो डिटेलमा यसको प्रोसेस के हो, यसको मेकानिजम के हो भनेर नबुझौँ कि जम्मा जम्मी के बुझौँ भन्दाखेरि इक्विटी सेयर भएकोसँग भोटिङ राइट हुन्छ, डिभेन्चर भएकोसँग भोटिङ राइट हुँदैन। जम्मा यति बुझ्नुभयो भने यस्तो खालको प्रब्लम तपाईँले सल्भ गर्नुहुन्छ है त। ल जाउँ 19मा। तपाईँको procurement of goods, works or services by the entity itself is called. यो भनेको चाहिँ कुनै पनि अर्गनाइजेसन, सरकारी निकाय भन्न खोजेको यसले यहाँनिर इन्टिटी भनेर चाहिँ होइन, कुनै पनि अर्गनाइजेसन आफैले तपाईँको वर्क्स भनेको कुनै पनि वर्क खरिद गर्नु पऱ्यो, काम गराउनु पऱ्यो। अब कुनै पनि एउटा सडक विभागको निकाय छ भने उसले रोड बनाउनु पऱ्यो होइन, अथवा गुड्स खरिद गर्नु पऱ्यो होइन, मानिलिउँ एउटा मेसिन खरिद गर्नु पऱ्यो भने प्रोक्युरमेन्ट अफ गुड्स भन्छौँ। कुनै पनि कन्सल्टिङ सर्भिस खरिद गर्नु पऱ्यो भने त्यो कम्पनी आफैले कुनै पनि ठेकेदार अथवा कुनै पनि कन्सल्टेन्टलाई हायर नगरिकन त्यो काम आफै गर्यो भने त्यसलाई हामी के भन्छौँ भनेर सोधेको छ। त्यसलाई हामी फोर्स एकाउन्ट भन्ने कि, त्यसलाई डाइरेक्ट प्रोक्युरमेन्ट भन्ने कि, त्यसलाई सिल कोटेसन भन्ने कि, के भन्ने भनेर भनिएको छ है त। यो विभिन्न मेथड अफ प्रोक्युरमेन्टमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। तपाईँको डाइरेक्ट कम्पनी आफैले त्यो खरिद गर्यो भने त्यसलाई हामी के भन्छौँ? फोर्स एकाउन्ट भनेर भन्छौँ। र फोर्स एकाउन्टको लिमिट तपाईँले याद गर्नुपर्छ, तपाईँलाई सोध्न सक्छ what is the limit of force account भनेर सोधिदिन सक्छ। यसको लिमिट भनेको 1 लाख हो है त। कुनै पनि अर्गनाइजेसन आफैले आफै काम गर्नु पर्यो, आफै सामान खरिद गर्नु पर्यो भने चाहिँ 1 लाखसम्मको काम आफै गर्न पाउँछ। कुनै पनि ठेकदारहरूलाई, कुनै पनि कन्ट्र्याक्टरलाई चाहिँ हायर नगरिकन, कन्ट्र्याक्ट अवार्ड नगरिकन 1 लाखसम्मको काम चाहिँ उसले गराउन सक्छ। र यसलाई हामी के भन्छौँ? फोर्स एकाउन्टबाट काम गराएको भनेर भन्छौँ। नेपालीमा यसलाई हामी के भन्छौँ? अमानती प्रक्रियाबाट खरिद गरेको भनेर भन्छौँ है त। र अर्को चाहिँ तपाईँको डाइरेक्ट प्रोक्युरमेन्ट भन्ने छ। अब डाइरेक्ट प्रोक्युरमेन्ट भनेको चाहिँ के हो? तपाईँको 10 लाखसम्मको काम गर्नु पर्यो भने है त, 10 लाखसम्मको तपाईँको वर्क्स र गुड खरिद गर्नु पर्यो भने र तपाईँको 5 लाखसम्मको सर्भिस खरिद गर्नु पर्यो भने, 5 लाखसम्मको सर्भिस र 10 लाखसम्मको गुड्स र वर्क खरिद गर्नु पर्यो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? सोझै खरिद गर्न सक्नुहुन्छ। सोझै खरिद भनेको कुनै पनि आफ्नो जुन अर्गनाइजेसनमा तिनवटा विभिन्न कम्पनीहरू दर्ता भएको हुन्छ, त्यो दर्ता भएको कम्पनीमध्ये तपाईँले विज्ञापन नदिई
त्यो सर्भिस हजुरले भन्नुभयो, सर्भिस केमा आउँछ सर?
सर्भिस भनेको कन्सल्टिङ सर्भिस। मानिलिउँ अब म एउटा सडक विभागको कुनै अफिसमा काम गर्छु, कुनै पनि रोडको चाहिँ मैले डिपिआर बनाउनु पर्यो। डिपिआर बनाउनको लागि के गर्ने? कन्ट्र्याक्टरले त डिपिआर बनाउँदैन होइन, डिजाइन गर्नु पर्यो अथवा डिपिआर गर्नु पर्यो भने म एउटा कुनै कन्सल्टेन्ट हायर गर्छु। कन्सल्टेन्ट हायर गर्नु भनेको उसले के गर्छ? डिजाइन गरेर दिन्छ नि। हो, उसको डिजाइन दिनु भनेको चाहिँ के हो? प्रोक्युरमेन्ट अफ सर्भिस हो है त। ऊबाट सेवा खरिद गरेँ नि त मैले होइन। त्यही भएर यसरी कन्सल्टिङ सर्भिसको लागि चाहिँ 5 लाखसम्म र वर्क्स र गुड खरिदको लागि चाहिँ 10 लाखसम्मको लागि चाहिँ हामी के गर्छौँ? डाइरेक्ट प्रोक्युरमेन्ट गर्न सक्छौँ। डाइरेक्ट प्रोक्युरमेन्ट भनेको चाहिँ यो लिमिट याद गर्नु है, 10 lakh for works and good, 5 lakhs for services है त। यसलाई हामी के भन्छौँ नेपालीमा? सोझै खरिद भनेर भन्छौँ, सोझै खरिद भनेर भन्छौँ है। र अर्को छ तपाईँको सिल कोटेसन। सिल कोटेसन भनेको चाहिँ 20 लाखसम्मको काम गर्नु पर्यो भने हामी के गर्छौँ? सिल कोटेसनबाट काम गर्न सक्छौँ। सिल कोटेसनलाई चाहिँ के भन्छौँ हामी? सिलबन्दी दरबाउ पत्र भनेर भन्छौँ है त। यो याद गर्नु होला। र यसको लागि सिल कोटेसन हामीले
सर, कोटेसन 20 लाख हजुरले भन्नुभयो, 10 लाखभन्दा कम छ भने त्यो पनि सिल कोटेसनमा निकाल्न मिल्छ?
गर्न सकिन्छ, त्यो पनि गर्न सकिन्छ। 8 लाखको काम छ भने पनि सिल कोटेसनबाट गर्न सकिन्छ। तर के हुन्छ भने तपाईँको सिल कोटेसनबाट गर्नु भनेको चाहिँ तपाईँको के हो, पत्रिकामा नोटिस निकाल्नुपर्छ 15 दिनको, होइन? 15 दिनको नोटिस निकाल्नुपर्छ। अनि त्यसको प्रक्रिया के हुन्छ, एकदमै झन्झटिलो हुन्छ। त्यसो गर्दाखेरि के गर्छौँ हामी, 8 लाखसम्मको काम छ भने डाइरेक्ट प्रोक्युरमेन्ट गरिदिन्छौँ क्या, है त, डाइरेक्ट प्रोक्युरमेन्ट गरिदिने। त्यसो गर्दाखेरि डाइरेक्ट प्रोक्युरमेन्ट भनेको चाहिँ आफ्नो जुन अर्गनाइजेसनमा सुरुमै दर्ता भएका ठेकदारहरू हुन्छन्, त्यो दर्ता भएको ठेकदारमध्ये कुनै 3टा ठेकदारलाई चाहिँ हामी के गर्छौँ, कुनै पनि पत्रिकामा नोटिस ननिकालिकन सिधै चिठी काट्छौँ क्या, हामीलाई यो काम गर्नुपर्ने रहेछ, तिमीहरूमध्ये कसले सस्तो काम गर्छ आफ्नो रेट बुझाऊ भनिन्छ। अनि त्यो 3टा मध्ये सबैभन्दा सस्तो कसले बुझाउँछ, ल त्यसलाई छानेर ल तिमीलाई चाहिँ हामी यो काम गरिदिन्छौँ भनेर भनिदिने हो। त्यो भनेको डाइरेक्ट प्रोक्युरमेन्ट हो। अब तपाईँको सिल कोटेसनमा गइसकेपछि अब हामीले पत्रिकामा नोटिस निकाल्नुपर्छ। त्यसो गर्दाखेरि देशभरिका कन्ट्र्याक्टरहरूले चाहिँ ठेक्का हाल्न पाउँछ, है त। सिल कोटेसन भनेको यो हो। यसको लिमिट भनेको 20 लाखसम्म हुन्छ, है त। यसको लागि 15 डेजको नोटिस हामीले पत्रिकामा निकाल्नुपर्ने हुन्छ, है त। र अर्को सिल कोटेसन पछाडि आउँछ हाम्रो NCB, national competitive bidding. National competitive बिडिङको लागि चाहिँ तपाईँको 20 लाखदेखि, यसको लिमिट याद छ कि छैन है तपाईँहरूलाई, 20 लाखदेखि 5 अर्बसम्मको काम, 20 लाखदेखि 5 अरबसम्मको काम गर्नु पऱ्यो भने चाहिँ राष्ट्र स्तरको बोलपत्र आह्वान गरेर हामीले काम गर्न सक्छौँ। त्यसलाई हामी के भन्छौँ, नेसनल कम्पिटेटिभ बिडिङ भन्छौँ। यसको लागि पत्रिकामा कति दिनको नोटिस दिनुपर्छ, 30 डेजको नोटिस दिनुपर्छ। यो भनेको चाहिँ हाम्रो देशभरिका कन्ट्र्याक्टरले ठेक्का हाल्न पाउँछन् यसमा, है त। र अर्को तपाईँको एनसिबी पछाडि आउँछ इन्टरनेसनल कम्पिटेटिभ बिडिङ, आइसिबी, अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेर भनिन्छ। यो पनि तपाईँको नेसनल न्युज पेपरमा अङ्ग्रेजी भाषामा यसको के गर्नुपर्छ, नोटिस निकाल्नुपर्छ। यो भनेको ग्रेटर देन 5 अरब, 5 अर्बभन्दा माथिको काम गराउनु पर्यो भने चाहिँ हामीले आइसिबीबाट गराउँछौँ। र यसको लागि चाहिँ पत्रिकामा नोटिस दिँदाखेरि कति दिनको नोटिस दिनुपर्छ, मिनिमम पनि 45 डेजको नोटिस दिनुपर्छ भन्ने छ, है त। यो भनेको चाहिँ तपाईँको इन्टरनेसनल कन्ट्राक्टरले पनि हाल्न पायो, अब नेसनल कन्ट्राक्टरले सक्यो भने पनि हाल्न पायो, है त। यसरी चाहिँ हामीले कामको विभाजन, procurement, different method of procurement, force account, होइन, direct procurement, seal quotation, national competitive bidding, international competitive bidding भन्ने छ, है त। यो चाहिँ तपाईँले याद गर्नु, है त। ल अर्को छ तपाईँको 20 नम्बरमा, which stage of project management life cycle requires the maximum time of completion. तपाईँको प्रोजेक्टको कुन फेजलाई चाहिँ सबैभन्दा बढी लाग्छ, कन्सेप्चुलाइजेसनमा हो कि, यसमा त हाम्रो आइडिया जेनेरेट मात्रै हुने हो कन्सेप्चुअल फेजमा, है। प्लानिङ फेजमा हामीले बसेर प्लानिङ मात्रै गर्ने हो, है त। अब एक्जिक्युसन भनेको रियल काम गर्ने हो क्या यसमा। अनि अर्को एस्टिमेसन भनेको एस्टिमेट गर्ने हो। यो मध्ये कुन फेज सबैभन्दा बढी टाइम लाग्छ भन्दाखेरि एक्ज्याक्ट काम गर्ने फेज हो नि त, है त। काम गर्ने टाइम भनेको एकदमै बढी लाग्छ, त्यही भएर एक्जिक्युसन फेज भनेको सबैभन्दा लङ्गेस्ट फेज हुन्छ, है त। 20को सी हुने हो। ल अब हामी जाउँ 21मा। In national competitive bidding notice shall be published in national newspaper by giving a period of at least, अघि मैले भने नि कति दिनको नोटिस दिइन्छ, एटलिस्ट नेसनल कम्पिटेटिभ बिडिङको लागि चाहिँ हामी 30 डेजको दिन्छौँ, है त। एनसिबीको लागि हो भने 30 डेज, 15 डेज भनेको के को लागि हो, 15 डेज भनेको सिल कोटेसनको लागि, एसक्यूको लागि। सिल कोटेसनलाई हामी के पनि भन्छौँ, सर्ट फर्ममा एसक्यू पनि भन्छौँ, सिलबन्दी दरभाउ पत्र भन्छ क्या। कोटेसनलाई हामी के भन्छौँ, दरभाउ पत्र भन्छौँ। एनसिबी भनेको जुन यो बिड छ नि, बिडलाई चाहिँ हामी के भन्छौँ फेरि बोलपत्र भन्छौँ, है त, राष्ट्रिय स्तरको बोलपत्र भन्छौँ। अनि 45 डेज भनेको चाहिँ तपाईँको आइसिबी, इन्टरनेसनल कम्पिटेटिभ बिडिङ अथवा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्ने भनेर भन्छौँ, है त। ल 22मा आयो तपाईँको the particular task performance in CPM is known as. अब यसलाई हामी के भन्छौँ भनेर भनेको छ, कुनै पनि सिपिएममा क्रिटिकल पाथ नेटवर्कमा चाहिँ एउटा यस्तो खालको हुन्छ होइन नेटवर्क डायग्राम। अब यसमा कुनै पनि टास्क छ होइन, भनेको जस्तै कि एउटा बिल्डिङ कन्स्ट्रक्सन छ भने एक्सकेभेसन अफ फाउन्डेसन होइन, कन्स्ट्रक्सन अफ मेसनरी वाल होइन, कास्टिङ अफ स्ल्याब हो, त्यो पर्टिकुलर टास्कलाई चाहिँ हामी के भन्छौँ भनेर सोधेको छ होइन। त्यसलाई हामी डमी भन्छौँ कि, त्यसलाई हामी इभेन्ट भन्छौँ कि, त्यसलाई हामी एक्टिभिटी भन्छौँ कि कन्ट्र्याक्ट भन्छौँ भनेर सोधेको छ। कुनै पनि पार्टिकुलर टास्कलाई हामी के भन्छौँ, एक्टिभिटी भनेर भन्छौँ। यो त्यस्तो गाह्रो कुरा भएन है, 22को सी हो है त, यो बुझिहाल्नुहुन्छ तपाईँहरूले। ल 23मा भनेको छ तपाईँको क्रिटिकल पाथ भनेर भनेको छ। It is a path that operates from the starting node to the end node भनेको छ। It is a mixture of all path भनेको छ, यो त होइन होइन। अल पाथ, क्रिटिकल पाथ भनेको जम्मा एउटा त हुन्छ नि होइन, मिक्सचर अफ पाथ त हुँदैन।
होइन? It is the longest path, it is the shortest path. अब यहाँ मध्येको यसको एन्सर के हुने भयो? क्रिटिकल पाथ भनेको the longest path in a network is called critical path है त। त्यही भएर 23को सी हुने भयो। अब जाउँ हामी 24मा। 24मा भनेको चाहिँ तपाईँको free float for any activity is defined as the difference between। अब free float for any activity define as the difference between भनेर भनेको छ होइन। यो भनेको चाहिँ के भन्दाखेरि यो मैले तपाईँहरूलाई पहिला भनेको थिएँ नि, यो नेटवर्क उ गर्दाखेरि अब कतिलाई याद छ होइन, कतिले अब त्यति बेला याद गर्नुभएको थिएन, त्यति बेला हुन्न पनि थियो होला कतिजना है। जहिले पनि हामी के गर्छौँ भन्दाखेरि, जहिले पनि हामी के गर्छौँ, यसको लागि अलिकति म डिटेलमा एक्सप्लेन गर्छु है। यो भनेको एबिसिडी यस्तो बक्स बनाएर हामीले एबिसिडी भनेर लेख्ने गर्थ्यौँ नि होइन। तर यसको ड्युरेसन चाहिँ मानिलिउँ डी भन्ने छ होइन। यो भनेको मानिलिउँ 1देखि 2मा गएको टास्क छ, यसको ड्युरेसन डी छ होइन। त्यसो गर्दाखेरि तपाईँको जुन यो बी भन्ने छ, अब यो भनेको चाहिँ एक्टिभिटी, यो ड्युरेसन डी भयो, यो भनेको एक्टिभिटी ए भयो, यो भनेको एक्टिभिटी बी भयो, यो भनेको एक्टिभिटी सी भयो मानिलिउँ होइन। अब हामीले के भनेको थियौँ भन्दाखेरि जहिले पनि फ्री फ्लोट भनेको के हुन्छ? फ्री फ्लोट भनेको तपाईँको जुन यो थर्ड छ नि, यो कुनै पनि एक्टिभिटीको लागि फ्री फ्लोट भनेको यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हो, यो मध्ये यो चारवटा भ्यालु मध्ये फ्री फ्लोट भनेको जहिले पनि के हुन्छ? थर्डको भ्यालु माइनस फर्स्टको भ्यालु माइनस ड्युरेसन हुन्छ भनेर हामीले पढायौँ। भनेको C minus A minus D है त, C minus A minus D भनेर भयो है त। अब तपाईँको C minus A minus D भनेर तपाईँको यहाँनिर के आयो भन्दाखेरि C minus A plus D भन्ने छ है त। अब यो सी भनेको के हो भन्दाखेरि नि, सी भनेको तपाईँको के हो, यो यतापट्टिको जुन एक्टिभिटी छ नि, एक्टिभिटी सीको यो स्मल सी हो, यो क्यापिटल सी हो है। एक्टिभिटी सी भनेको क्यापिटल सी हो। यो सी भनेको के हो त भन्दाखेरि एक्टिभिटी सीको के हो, अर्लिएस्ट स्टार्ट टाइम हो नि यो होइन। त्यही भएर यो सी भनेको चाहिँ early start time of activity C भयो, सी पऱ्यो। अब यो ए प्लस डी भनेको छ। अब यो ए भनेको के हो? ए भनेको तपाईँको early start time of activity B हो होइन। अनि early start time of activity बीमा एक्टिभिटी बीको ड्युरेसन जोड्यो भने के आउँछ? Early finish time of activity B आउँछ है त। त्यही भएर early finish time of activity B हो। यसो गर्दाखेरि के को डिफ्रेन्स हुने रहेछ त? फ्री फ्लोट भनेको जहिले पनि डिफ्रेन्स बिट्विन के हुने रहेछ? कुनै पनि एक्टिभिटीको आफ्नो एक्टिभिटीको अर्ली फिनिस टाइम र आफ्नो सक्सेसर एक्टिभिटीको अर्ली स्टार्ट टाइम भनेको early start time of C भनेको यसको अर्ली स्टार्ट टाइम र आफ्नो एक्टिभिटी बीको अर्ली फिनिस टाइमको के हुने रहेछ? डिफ्रेन्स हुने रहेछ नि त फ्री फ्लोट भनेको है त। यसरी जानुभयो भने तपाईँले न्युमेरिकली बुझ्नुहुन्छ, नत्र लोजिकली तपाईँको टोटल फ्लोट भनेको यो हो, फ्री फ्लोट भनेको यो हो होइन, इन्डिपेन्डेन्ट फ्लोट भनेको यो हो भनेर तपाईँले इन्डिभिजुअली तपाईँ अलिकति बुझेर जानुभयो भने तपाईँलाई यस्तो न्युमेरिकलको झन्झटतिर लाग्नै पर्दैन होइन। तर अलिकति धेरैलाई चाहिँ कन्फ्युजन हुने हिसाबले चाहिँ मैले पहिला जम्मा जम्मी के भनेको थिएँ, फ्री फ्लोट भनेको यसरी निकालिन्छ। फ्री फ्लोट निकालिसकेपछि हाम्रो early start time of activity C र early finish time of activity B को डिफ्रेन्स भनेको चाहिँ फ्री फ्लोट हुने रहेछ। भनिसकेपछि यहाँ मध्येको अप्सन्स कुन ठिक हुने रहेछ भन्दाखेरि 24को ए हुने रहेछ। र यो तपाईँहरूले बुझ्नुभयो कि भएन? ल बुझ्नु भएन भने एकचोटि टक्क यसको जुन भिडियो रेकर्ड भएको छ पछि एकचोटि सर हेर्नु होला है। मैले अलिकति यसलाई एक्सप्लेन गर्ने काम चाहिँ गरेको छु होइन। सर तपाईँले फ्री फ्लोटको कन्सेप्ट, टोटल फ्लोटको कन्सेप्ट होइन, इन्डिपेन्डेन्ट फ्लोटको कन्सेप्ट जसले बुझ्नु भएको छ उहाँहरूलाई चाहिँ यो यसरी न्युमेरिकली जानु पनि पर्दैन क्या। टक्क लोजिकल्ली हेर्दाखेरि यो भनेको यो फ्री फ्लोट भनेको योभन्दा पछाडिकोलाई असर गर्नु भएन। त्यसो गर्दाखेरि जब चाहिँ फ्री फ्लोट भनेको यो हुन्छ भनेर तपाईँको लोजिकली नै बुझ्न सकिन्छ क्या है त। एकचोटि तपाईँको यो चारवटा फ्लोटलाई चाहिँ अलिकति डिटेलमा हेर्नु होला है। मैले यो नोटमा पनि एकदमै मजाले तपाईँहरूलाई मिलाएर लेखिदिएको थिएँ, त्यो मजाले हेर्नुभयो भने बुझिहाल्नुहुन्छ है त। र त्यसैलाई रिफरेन्स लिएर तपाईँहरूले यो न्युमेरिकल यो जुन यो 24 नम्बरको क्वेसन सल्भ गर्नु होला है त।
यसमा त sir its earliest finish time भयो सर।
त्यही त, it's earliest finish time, यो earliest finish time of B भनेको छ नि त। यो एक्टिभिटी बीको लागि फ्री फ्लोट भनेको के रहेछ भन्दाखेरि आफ्नै फिनिस टाइम, आफ्नो फिनिस टाइम र आफूभन्दा पछाडि आउने एक्टिभिटीको स्टार्ट टाइम बिचको डिफ्रेन्स भन्ने बुझ्यो नि त होइन। Its earliest finish time and earliest start time for its successor activity भन्ने बुझ्यो है त। ल अब 25मा जाउँ। The time with which direct cost doesn't reduce when the increasing time is known as भनेको छ। यो के होला भन्नु त, अघिको ग्राफ मैले बनाएको थिएँ नि, त्यो ग्राफलाई रिकल गरेर एकचोटि भन्नु त। तर यस्तो खालको ग्राफ यता टाइम भर्सेस कस्टको ग्राफ हुन्छ, तपाईँको डाइरेक्ट कस्ट यसरी घट्दै जान्छ, इन्डाइरेक्ट कस्ट यसरी बढ्दै जान्छ, एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि डाइरेक्ट कस्ट चाहिँ घट्न छाड्छ भने हो। यो टाइमलाई चाहिँ हामीले के भन्छौँ भनेर सोधेको थियो है त। यो टाइमलाई हामी के भन्छौँ? यो टाइमलाई हामी नर्मल टाइम भनेर भन्छौँ है त। यो टाइमलाई नर्मल टाइम भनेर भन्छौँ। अनि जुन यो मिनिमम टाइम हुन्छ नि, मिनिमम टाइम यो हो, यो मिनिमम टाइमको करस्पोन्डिङ टाइमलाई चाहिँ हामी के भन्छौँ? अप्टिमल टाइम भनेर भन्छौँ है त। ओपी ह्यान्डराइटिङ म एकचोटि गर्छु मिलाएर गर्छु है। ओपिटिआई, यसलाई हामी के भन्छौँ? अप्टिमल टाइम भनेर भन्छौँ है त। त्यही भएर तपाईँको the time with which the direct cost doesn't reduce with increase in time. अब टाइम इन्क्रिज हुँदाखेरि डाइरेक्ट कस्ट रिड्युस भइरहेको थियो, यहाँबाट चाहिँ अब रिड्युस हुन छाड्यो भने यो टाइमलाई हामीले के भन्ने रहेछौँ? यसलाई हामी नर्मल टाइम भन्ने रहेछौँ है त। अब यो क्र्यास टाइम भनेको चाहिँ यो नर्मल टाइमभन्दा कम टाइम, जुनसुकै टाइम हुन्छ नि, नर्मल टाइमभन्दा कम टाइमलाई हामी के भन्छौँ? क्र्यास टाइम भनेर भन्छौँ। अब अप्टिमिस्टिक टाइम भन्ने हुँदैन है, जब चाहिँ हाम्रो अप्टिमल टाइम मात्रै हुन्छ। तपाईँको अप्टिमल टाइम र अप्टिमिस्टिक टाइममा कन्फ्युजन नहुनु होला। यो अप्टिमिस्टिक टाइम भन्ने कुरा चाहिँ हामीले पर्ट एनालाइसिसमा मात्रै युज गर्छौँ है त। अरू स्ट्यान्डर्ड टाइम भन्ने पनि खासै हुँदैन है त। त्यो हिसाबले यसको एन्सर के हुने भयो? नर्मल टाइम हुने भयो है त। र अर्को छ तपाईँको time corresponding to minimum total project cost is भनेर सोधेको छ है त। टाइम करस्पोन्डिङ टु मिनिमम, अब मिनिमम टोटल प्रोजेक्ट कस्टको करस्पोन्डिङ टाइमलाई हामी के भन्छौँ? अप्टिमल टाइम भन्छौँ भनेर भनिन्छ। तर यहाँनिर के छ अप्सन्समा तपाईँको अप्टिमल टाइम दिनुपर्ने, अप्टिमल टाइम दिएको छैन होइन। तपाईँको यहाँ अब यो अप्सन्स मिस्टेक हुनसक्छ होइन। अप्सन मिस्टेक भएकोले गर्दाखेरि तपाईँको अप्टिमलको ठाउँमा उसले अप्टिमल लेख्दा लेख्दै अप्टिमिस्टिक लेखेको पनि हुनसक्छ है त। तर अप्टिमिस्टिक टाइम भन्ने त हामीसँग हुँदैन, त्यही भएर तपाईँ यसलाई टिक नलाउनु। तपाईँको अप्टिमिस्टिकको ठाउँमा अप्टिमल भनेको थियो भने, यो अप्टिमल भनेर भनेको थियो भने हामीले यसलाई टिक लाउने हो। तर यसलाई अप्टिमल नभनिकन अप्टिमिस्टिक मात्रै भनेको छ। तपाईँको जुन यो मिनिमम टाइमलाई हामी अप्टिमिस्टिक टाइम भन्दैनौँ। त्यही भएर अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो चारवटा अप्सन्समध्ये बेस्ट अप्सन्स हामीले टिक लाउने है त। बेस्ट अप्सन चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको क्रास टाइम भन्ने मिलेन होइन। मिनिमम क्रास टाइम भनेको यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ र मिनिमम क्रास टाइम भनेको यता ओल्ला छेउमा हुन्छ क्या। यसलाई चाहिँ हामी के भन्छौँ? मिनिमम क्रास टाइम भनेर भन्छौँ है त। यसलाई चाहिँ हामी के भन्छौँ? नर्मल टाइम भनेर भन्छौँ। अब तपाईँको क्रास टाइम भनेको जुनसुकै टाइमलाई पनि हामीले नर्मल क्रास टाइम भन्न पाइयो। अब तपाईँको नर्मल टाइम भनेको यो टाइमलाई नर्मल टाइम भयो। अब यो जुन यो मिनिमम टाइम हुन्छ नि, मिनिमम टाइम भनेको चाहिँ के हुनसक्छ त? एउटा वान अफ the possibility भनेको एउटा मिनिमम क्रास टाइम र नर्मल टाइम बिचको एउटा कुनै भ्यालु चाहिँ हाम्रो के हुन्छ? अप्टिमल टाइम हुनसक्छ नि त। त्यही भएर तपाईँको 26को एन्सर यही भन्ने चाहिँ होइन, चारवटा अप्सन्स मध्येको बेस्ट एन्सर चाहिँ यो हो है त, 26को डी है। अब यो तपाईँको क्वेसन मिस्टेक भएर हुन सकेको हुनसक्छ होइन, तर हामीले टिक लाउँदाखेरि चाहिँ डीमा टिक लाउनु है त। Time corresponding to minimum total project cost is between normal time and crash time भन्ने छ है त। ल जाउँ हामी 27मा। 27मा चाहिँ तपाईँको project crashing is the method for भनेर सोधेको छ। प्रोजेक्ट क्र्यासिङ भनेको चाहिँ के को लागि चाहिँ हामीले प्रोजेक्ट क्र्यासिङ गर्ने भन्दाखेरि तपाईँको shortening the project duration by reducing the, एकछिन एक मिनट ल, एक मिनट पर्खिनु तपाईँहरू। एकदमै अर्जेन्ट मेसेज आएकोले गर्दाखेरि ल ल 27मा चाहिँ तपाईँको project crashing is a method for भनेर सोधेको छ। Shortening the project duration by reducing the time of one or more critical activities, यो हो है एन्सर। अब अरू पनि हुनसक्छ, किनकि प्रोजेक्ट क्र्यासिङ भनेको के हुन्छ भन्दाखेरि कुनै एउटा क्रिटिकल एक्टिभिटी सबैभन्दा लङ्गेस्ट क्रिटिकल एक्टिभिटी हुन्छ, त्यसलाई एक्चुअली हामी रिड्युस गर्छौँ। त्यसलाई रिड्युस गरिसकेपछि अर्को एक्टिभिटी क्रिटिकल एक्टिभिटी बन्न सक्छ होइन, अनि त्यसलाई पनि रिड्युस गर्ने गर्दै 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 हामी के गर्छौँ, अप्टिमम हामीले कतिसम्म घटाउन मिल्छ त्यतिसम्म हामीले के गर्छौँ, क्र्यासिङ गर्छौँ है त। त्यो भन्ने भयो। अब अर्को भनेको adding resources at critical points है त। क्रिटिकल पोइन्ट्समा हामीले रिसोर्स एड गर्ने होइन है। क्रिटिकल पोइन्ट्स भन्ने एक त हुँदैन। जब जब के हुन्छ, क्रिटिकल एक्टिभिटीलाई हामीले के गर्छौँ, त्यसमा एक्स्ट्रा रिसोर्स एड गरेर हामीले क्र्यास गर्ने हो, क्रिटिकल पोइन्टमा रिसोर्स एड गर्ने भन्ने हुँदैन है त। त्यही भएर तपाईँको यो अप्सन बी पनि हुँदैन। अप्सन सीमा हेरौँ, doing technical analysis of a finished work for a review, यो पनि होइन। प्रोजेक्ट क्र्यासिङ भनेको त यो होइन नि त होइन, यो पनि होइन। अर्को तपाईँको डीमा छ adding duration to each activity, यो पनि होइन। ड्युरेसन एड गर्ने त झन् कामै होइन होइन। त्यही भएर क्र्यासिङको डेफिनेसन भनेको के हो, shortening the project duration by reducing the time of one or more critical activities भन्ने नै हाम्रो के हुन्छ, प्रोजेक्ट क्र्यासिङको डेफिनेसन हुन्छ है त। 27को ए भयो। ल अब आयो हाम्रो 28मा, in a payback period method of a project evaluation and appraisal the project with dash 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 or equal to cut off period will be accepted. यो भनेको के हो भन्दाखेरि नि, पेब्याक पिरियड मेथडबाट हामीले हिसाब गर्दाखेरि एउटा कट अफ पिरियड अथवा स्ट्यान्डर्ड पिरियड भनेर हामीले हिसाब गर्छौँ होइन। भनेको एउटा कट अफ पिरियड अथवा स्ट्यान्डर्ड पिरियड भनेर हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट टिमले डिसाइड गर्छ। अनि त्यो स्ट्यान्डर्ड कट अफ पिरियडभन्दा कम भ्यालु आयो भने, हाम्रो पेब्याक पिरियडको भ्यालु त्योभन्दा कम आयो भने हामी के गर्छौँ, त्यो प्रोजेक्टलाई चाहिँ हामीले एक्सेप्ट गर्ने है त। त्यही भएर जहिले पनि के हुन्छ, इफ, यो याद गर्नु होला, if payback period is less than standard cut off period, project is feasible भन्ने कुरा तपाईँले याद गर्नु होला है त। यो तपाईँहरूको नोटमा पनि छ होइन, हो तपाईँले नोटबाट पनि हेर्न सक्नुहुन्छ है। त्यही भएर तपाईँले के भयो भन्दाखेरि जहिले पनि लेस देन
बजीसम्म क्लास चल्छ सर।
क्लास कतिसम्म चलाउने भन्नु त, तपाईँहरूको इच्छा। आज अब क्लास नसकिने हो है,
दिनु सर, आज 9:30 बजिसक्यो।
सर खाना पनि खानु छ।
के भने सर, आज छोडिदिनु।
निन्द्रा आइसक्यो सर।
यसो गरौँ 10.4 सकौँ होइन, 10.5 र 10.6 को भोलि अलिकति एकदमै छिटो छिटो छ, त्यो एकदमै टाइम लाग्दैन।
सर क्वेसन नम्बर 40सम्म सकौँ होइन, त्यसपछि सकौँ गरौँला।
ल ल ठिक छ ठिक छ, 40सम्म गरौँ। 10.4 को 40सम्म छ जस्तो लाग्छ मलाई। त्यहाँसम्म सक्यो भने भोलि हामी एकदमै छिटो सक्छौँ। 10.5 र 10.6 को त सर हामीले हेर्ने मात्रै, कुनै एक्सप्लेन गर्नै पर्दैन है। र त्यति सकौँ, अब 10 मिनटमा सकौँ न त। त्यसो गर्दाखेरि ठ्याक्क हाम्रो 9:30 हुन्छ है। ल 29मा the price escalation should be included in contract for project duration greater than भनेको छ।
हुन्छ सर।
यो भनेको चाहिँ प्राइस एस्केलेसन भनेको चाहिँ एउटा प्राइस एस्केलेसनको क्लज हुन्छ, तपाईँको महँगाई बढेको पैसा पनि कन्ट्र्याक्टरहरूले पाउँछ क्या। एकदमै तपाईँको मल्टी इयर प्रोजेक्ट छ, मोर देन 12 मन्थ छ भने त्यस्तो खालको प्रोजेक्टमा के हुन्छ, कन्ट्र्याक्टरहरूले महँगाई बापतको पैसा पनि पाउँछ। त्यो क्यालकुलेट गर्नको लागि चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको इन्डेक्सहरू युज गर्छौँ। त्यो इन्डेक्स मार्फत त्यो बिल रकम कति छ त्यो बिल रकममा त्यो इन्डेक्स युज गर्छौँ, अथवा इन्डेक्सले मल्टिप्लाई गरिसकेपछि आएको भ्यालु चाहिँ हामी उसलाई महँगाई बापतको प्राइस एस्केलेसन पैसा भनेर दिन्छौँ है त। त्यही भएर यसको एन्सर के हुन्छ, मल्टी इयर प्रोजेक्ट 12 महिनाभन्दा बढीको प्रोजेक्टमा हामी के गर्छौँ, प्राइस एस्केलेसन चाहिँ इन्क्लुड गर्छौँ। त्यही भएर 29को एन्सर के हुने भयो, ग्रेटर देन 12 मन्थ है त। ल 29बाट तपाईँको एकचोटि 31 भएर छ, किनकि बिचको 30को जुन न्युमेरिकल डिलिट गर्दाखेरि यो नम्बरिङ चाहिँ रिएडजस्ट गर्न बिर्सिएको रहेछु मैले है। Normally defect liability period is taken as भनेर सोधेको छ। तपाईँको युजली डिफेक्ट लाइबिलिटी पिरियड कति लिन्छ? युजली डिफेक्ट लाइबिलिटी पिरियड भनेको हामी 1 वर्षको लिन्छ है त। भनेको काम स्टार्ट गर्यो, काम सकियो, तपाईँको बिचमा काम सकिसके पछाडि 1 वर्षसम्मको लागि चाहिँ उसको एउटा टाइम पिरियड हुन्छ क्या। यसमा केही त्रुटि आयो भने उसले बनाउनु पर्ने हुन्छ है त। हो यो अवधिलाई चाहिँ हामी के भन्छौँ,
सर 29 को कति हुन्छ?
29को बी हुन्छ है। यो क्वेसन सोध्ने हाम्रो स्टुडेन्टै हुनुहुन्छ तपाईँ, एकदमै सानो सानो एकदमै चाइल्डिस आवाज आइरहेको है।
बच्चालाई राखिदिएको छु सर सायद।
कसको बच्चा हरायो?
होइन, यो मैले as a out of curiosity सोधेको है। एकदमै अघिदेखि क्वेसन सोधिरहनु भएको छ है, एकदमै एकदमै सानो आवाज आइरहेछ है, बच्चा जस्तो। ठिकै छ, I may
कसैको कसैको छोरा छोरी होला सर।
होइन, त्यो भन्नु मिल्दैन। ल, 31को तपाईँको 12 मन्थ हो है। 12 मन्थको चाहिँ हामी के हुन्छ? डिएलपी हुन्छ है त। ल, 32मा छ तपाईँको the project that can be carried out by the user committee with cost estimate up to भनेको
Sir, यो जुन 31को भन्नुभयो हजुरले,
31को 12 मन्थ हजुर।
12 यो ए पेरियड हो सर, होइन? एक एक वर्षको पेरियड राख्छ त्यो मेन्टेनेन्सको, त्यही नै हो?
हजुर, नर्मल्ली भनेको चाहिँ फेरि जहिले हुँदैन। तपाईँको डिजाइन एन्ड बिल्डमा 5 वर्षको हुन्छ डिएलपी होइन। युजली तपाईँको साना साना रिकरेन्टका ठेक्काहरू हुन्छन् होइन, तपाईँको खाल्डाखुल्ली टाल्ने ठेक्काहरू, त्यो भनेको हेरी हेरी हुन्छ क्या। तर युजली चाहिँ हामी 1 वर्षको राख्ने चलन छ है त। तर कुनै कुनै 5 वर्षको पनि हुन्छ, कुनै कुनै 3 वर्षको पनि राख्ने चलन छ, कुनै कुनै 3 महिनाको पनि हुन्छ, कुनै कुनै 6 महिनाको पनि हुन्छ, त्यो हेरी हेरी हुन्छ होइन। तर युजल्ली मोस्ट अफ the प्रोजेक्टको चाहिँ हामी के गर्छौँ, 1 वर्षको डिएलपी राख्ने चलन छ है त। ल, 32 नम्बरमा तपाईँको युजर कमिटीबाट हामीले कति पैसासम्मको काम गराउन सकिन्छ भनेर भनेको छ। युजर्स कमिटीबाट हामीले 1 करोडसम्मको काम गराउन सकिन्छ है त। 1 करोड भनेको कति हो? 10 मिलियन्स।
10।
32को ए हुन्छ है त। अब earnest money deposited by the bidder is 80% of estimate amount भनेको छ। अर्नेस्ट मनीलाई हामी के पनि भन्छौँ? बिड सेक्युरिटी पनि भन्छौँ है। बिड सेक्युरिटी मनीको भ्यालु कति हुन्छ? जहिले पनि 2 to 3% of estimated amount हुन्छ है त। ठेक्का हाल्ने बेलामा 2 देखि 3%को के गर्छौँ, धरौटी रकम कन्ट्र्याक्टरले जम्मा गर्नुपर्ने हुन्छ है त। यसलाई हामी बिड सेक्युरिटी अथवा अर्नेस्ट मनी भनेर भन्छौँ। यो कुरा तपाईँले याद गर्नु पर्यो। र अर्को छ 34 नम्बरमा what is the penalty to contractor for delay in project completion. तपाईँले कुनै पनि कन्ट्र्याक्टरले आफ्नो काम टाइममा नसकेर डिले गर्यो भने प्रत्येक डिले गरेको दिन बापत कति पर्सेन्टको चाहिँ हामीले गर्छौँ, त्यसलाई चार्ज गर्छौँ, फाइन चार्ज गर्छौँ।
0.00।
0.05।
0.05% of contract amount per day है त।
05।
यसलाई हामी के पनि भन्छौँ, लिक्विडेटेड ड्यामेज चार्ज गरेको पनि भन्छौँ है त। एलडी भन्छौँ सर्ट फर्ममा। लिक्विडेटेड ड्यामेज यसलाई लगाएको, एलडी लगाउने चलन भनेर भनिन्छ। यो भनेको लिक्विडेटेड ड्यामेजको म्याक्सिमम् भ्यालु कति पनि हुन्छ यसको फाइन। लिक्विडेटेड ड्यामेजलाई हामी फाइन भन्छौँ है। फाइनको म्याक्सिमम्
जसरी सर यो हुन्छ सर, हामीले काम सम्पन्न नगरेको भए होइन फाइन लाग्छ, तर कतिको सर जसरी 100% काम छ त्यसमा 50% सक्यो होइन, 50%को लाग्छ कि पुरै 100%को लाग्छ?
हो 100%, सबै 100%कै लाग्छ। तपाईँको सुरुको ठेक्का सम्झौता रकमको 0.05% लाग्ने हो है। तपाईँको 99% काम सकियो
तर सर 50% त काम सकाइदियो होइन,
हजुर,
अब बाँकी रह्यो हाम्रो 50%, त 50%कै लाग्छ कि पुरै 100%को फाइन लाग्छ?
पुरै 100%, पुरै
Total amount.
Of the contract amount भनेको नि त त्यहाँ।
100% लाग्छ। टोटल कन्ट्र्याक्ट एमाउन्ट है। अझ कन्ट्र्याक्ट एमाउन्ट पनि विदाउट भ्याट होइन, तपाईँको विथ भ्याट, भ्याट साथको कन्ट्र्याक्ट एमाउन्टको लाग्छ है। 0.05% कन्ट्र्याक्ट एमाउन्ट तपाईँको म्याक्सिमम् भनेको 10%सम्म लाग्छ। भनेको कति दिनसम्म लाग्ने भयो? 0.05%ले तपाईँ हिसाब गर्दै जानुभयो भने 10%सम्म लाग्नको लागि 200 दिन, 200 डेजसम्मको लागि फाइन लाग्छ। अब 200 डेजसम्म पनि सकिएन भने चाहिँ अनि हामी के गर्छौँ, ठेक्का तोडिदिन्छौँ है। 34को सी हुन्छ। र 35को pre qualification of a project is not required when estimated cost is less than भनेर भनेको छ है। तपाईँको प्रि क्वालिफिकेसन क्राइटेरिया हामी खोज्छौँ होइन, एउटा क्वालिफिकेसनको क्राइटेरिया भन्ने हुन्छ। क्वालिफिकेसन क्राइटेरिया चाहिँ हामी के गर्छौँ भन्दाखेरि युजली 2 करोडभन्दा ठुलोको ठेक्काको लागि चाहिँ यो क्वालिफिकेसन भएको कन्ट्र्याक्टरहरूले चाहिँ यो क्वालिफिकेसन अनुसारको ठेक्का हाल्नु होला भनेर हामीले तपाईँको बिड डकुमेन्टमा स्पेसिफाई गरिदिएका हुन्छौँ। 2 करोडभन्दा सानोको ठेक्का चाहिँ जसले पनि हाल्न पाउँछ है त। त्यही भएर pre qualification of a project is not required when estimated cost is less than 2 millions, sorry 20 millions है। 2 करोड भनेको के हो? 20 मिलियन्स। तपाईँले नयाँ फर्म दर्ता गर्नुभयो, नयाँ ठेक्का कम्पनी खोल्नुभयो भने तपाईँले 2 करोडसम्मको काम चाहिँ इमिडिएटली तपाईँले कम्पनी दर्ता गरेकै भोलिपल्ट ठेक्का हाल्न पाउनुहुन्छ है त। त्यो भन्नु खोजेको हो। र 36मा छ तपाईँको if cost estimate is rupees 1 crore, bid amount submitted by the contractor is 80 lakhs, then the possible amount of performance security भनेको छ। अब यो तपाईँको न्युमेरिकल हो। न्युमेरिकल तपाईँको यो 1 मार्क्समा सोध्न सक्ने खालको न्युमेरिकल हो क्या, त्यही भएर मैले तपाईँलाई हालिदिएको हो।
6।
युजली तपाईँको 2 मार्क्समा पनि सोध्ने चलन थियो पहिला पहिला, होइन? तर यो एकदमै ऊ भएकोले गर्दाखेरि एकदमै एक लाइनमा आउने फर्मुला तपाईँले याद भयो भने।
सर, 35को कति नम्बर थियो? कुन एन्सर?
हजुर,
35को।
35को सी 20 मिलियन्स है। र यो एक्चुअली न्युमेरिकल तपाईँहरूलाई कतिको याद छ, पहिला हामीले पढेअनुसार याद छ भने एकचोटि गरिहेर्नु त। If cost estimate is rupees 1 crore, bid amount submitted by the contractor is 80 lakh, then the possible amount of performance security भनेको छ। पर्फर्मेन्स सेक्युरिटीको लागि जुन हाम्रो फर्मुला छ नि, पर्फर्मेन्स बोन्ड अथवा पर्फर्मेन्स सेक्युरिटीको लागि फर्मुला भनेको के छ भन्दाखेरि, इफ दुईवटा कन्डिसन छ नि, इफ तपाईँको बिड एमाउन्ट is, यसो गरौँ न, bid amount is greater than or equal to 85% of estimate, cost एस्टिमेटको 85% भन्दा बढी छ, कस्ट एस्टिमेटको 85%देखि 100%को बिचमा छ है त। तपाईँको बिड एमाउन्ट चाहिँ कस्ट एस्टिमेटभन्दा बढी बिड हाल्यो भने त्यो सिधै रिजेक्ट हुन्छ होइन। अब तपाईँको 85%देखि 100%सम्मको बिचमा छ भने उसले पर्फर्मेन्स सेक्युरिटी कति डिपोजिट गर्नुपर्छ भन्दाखेरि 5% अफ बिड एमाउन्ट है, यो एउटा फर्मुला छ। अनि यदि if bid amount is less than 85% of estimate, less than 85% of estimate छ भने यो formula less than 85 estimate छ भने चाहिँ पिबीको फर्मुला कति हुन्छ? 5% of bid amount, 5% of bid amount plus तपाईँको के हुन्छ भन्दाखेरि 85% of estimate, ESTIMAT, 85% of estimate, यो तपाईँको यो ब्राकेटसँगै छ है, यो 85% estimate minus bid amount divide by 2, यो फर्मुला छ है त। भनेको 5% अफ बिड एमाउन्ट त उसले हाल्नु पर्यो, हाल्नु पर्यो होइन, माथिको जस्तै 5% हाल्नु पर्यो। एक्स्ट्रा के हाल्नु पर्यो भन्दाखेरि तपाईँको 85% अफ एस्टिमेटभन्दा त्यो बिड एमाउन्ट कति बिलो छ नि, हो त्यो दुइटाको ग्यापको आधा, त्यसको 50% चाहिँ हाल्नुपर्छ है त। भनेको अब यहाँनिर एक्जाम्पलमा के सोधेको छ, कस्ट एस्टिमेट 1 करोड छ होइन, अनि उसको बिड सब्मिट गरेको कति छ, 80 लाख छ नि त होइन। भनेको चाहिँ 1 करोडको 85% भनेको कति हुन्छ, 1 करोडको 85% भनेको के हुन्छ भन्दाखेरि 85 लाख हुन्छ है। 1 करोडको 85% भनेको 85 लाख हुन्छ। अब उसले ठेक्का कतिमा हाल्यो, 80 लाखमा हाल्यो। अब उसले कति गर्नु पर्यो त भन्दाखेरि कति पर्फर्मेन्स सेक्युरिटी डिपोजिट गर्नु पर्यो भन्दाखेरि उसले जुन 80 लाखको 5% त गर्नु पर्यो होइन, 5% अफ 80 लाख त उसले गर्नु पर्यो। एक्स्ट्रा के गर्नु पर्यो भन्दाखेरि तपाईँको यो 85% अफ एस्टिमेट एमाउन्ट छ नि, 1 करोडको एस्टिमेट एमाउन्ट 85% भन्दा यो 80 लाख कति कम छ, 5 लाख कम छ। हो यो 5 लाखको आधा भनेको 85% अफ 1 करोड माइनस 80 लाखको आधा डिभाइड बाई 2 गर्दाखेरि 5% अफ 80 लाख भनेको कति हुन्छ, 4 लाख हुन्छ। 4 lakh plus 85% of 1 crore भनेको कति हुन्छ, 85 lakh minus 80 lakh divide by 2 भनेको 4 लाख प्लस तपाईँको 5 लाख डिभाइड बाई 2 भनेको कति हुन्छ, 2.5 लाख गर्दाखेरि 6.5 लाख। हो यतिको चाहिँ के गर्नु पर्यो, उसले पर्फर्मेन्स बोन्ड चाहिँ डिपोजिट गर्नु पर्यो है त। 36को बी हो। यो क्यालकुलेट गर्ने तपाईँ पछि यता पब्लिक सेक्टरमा आउनुभयो भने यो क्यालकुलेट गर्ने तपाईँले कन्ट्राक्टरलाई चाहिँ चिठी लेख्ने बेलामा यति यतिको पर्फर्मेन्स बोन्ड बराबरको ग्यारेन्टी लिएर आइज अथवा यतिको पैसा डिपोजिट गर भनेर तपाईँले चिठी लेख्नुहुन्छ है। यो क्यालकुलेट गर्नुको लागि धेरै जसोलाई अलिकति कम्प्लेक्स लागिरहेको हुन्छ क्या, के गर्ने कसो गर्ने भन्ने अलिकति ऊ हुन्छ। यो फर्मुला तपाईँले याद गर्नुभयो भने पछिको लागि पनि, तपाईँ अहिले त तपाईँले मार्क्स ल्याउनको लागि त भइहाल्यो भइहाल्यो, रियल फिल्डमा काम गर्ने बेलामा तपाईँलाई हेल्प हुन्छ है त।
सर यो भ्याट समेत हो कि भ्याट बाहेक?
यो भनेको चाहिँ तपाईँको without VAT but including PS भन्ने हुन्छ है त। यो चाहिँ अब अहिलेलाई तपाईँहरूलाई विदाउट भ्याट विथ भ्याट भनेर नसोध्ला, त्यो ठ्याक्क तपाईँको स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमै के भनिदिएको छ भन्दाखेरि पर्फर्मेन्स बोन्ड क्यालकुलेट गर्दाखेरि जहिले पनि त्यो एमाउन्ट भनेको चाहिँ विदाउट भ्याट। अब यो तपाईँले याद नगर्दा पनि हुन्छ है, तर कोही कोही अब कोही हाम्रो सरकारी अफिसमा काम गरिरहनु भएको छ भने तपाईँहरूलाई यो इम्पोर्टेन्ट हुनसक्छ, बट इन्क्लुडिङ पिएस अब यो मैले भनिरहनु पर्ने होइन, किनकि तपाईँको स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमै लेखा हुन्छ यो कुन रकममा चाहिँ हामीले पिबी क्यालकुलेट गर्ने भन्दाखेरि total amount without VAT but including PS भन्ने छ। हो, यो क्यालकुलेट गर्नु होला। टक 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 गर्दाखेरि तपाईँको यो हाम्रो पर्फर्मेन्स बोन्डको भ्यालु कति राख्ने भन्ने कुरा निकाल्न सकिन्छ है त। यो न्युमेरिकल तपाईँको 2 मार्क्समा आउने खालको न्युमेरिकल हो त होइन नि, होइन? फर्मुला याद हुने बित्तिकै तपाईँको एक लाइनमा आउँछ है त। त्यही भएर तपाईँको 1 मार्क्समा सोध्न सक्छ भन्ने हिसाबले राखेको हो। अब तपाईँले याद गरेको चाहिँ राम्रो है त। अब कि त 1 मार्क्समा न्युमेरिकल सोधेन भने तपाईँलाई के सोधिन सक्छ? फर्मुला सोधिन सक्छ है त। फर्मुला याद भइसके पछाडि यो न्युमेरिकल त एकदम इजी छ है त। ल,
त्यो 1 करोड एस्टिमेटेड कस्ट मतलब त्यो 80 लाख के धरौटी राख्नुपर्छ कि दिनुपर्छ त्यो कन्ट्र्याक्टरले, त्यो अलि बुझेन। त्यो 80 लाख भनेको कस्तो त्यो?
80 लाख भनेको त उसले हामीले एस्टिमेट गऱ्यौँ 1 करोडमा, उसले चाहिँ ठेक्का हाल्दाखेरि 80 लाखमा हाल्यो क्या, म 80 लाखमा काम गर्छु भन्यो है त। अब उसले काम गर्न आउनुभन्दा अगाडि के गर्नुपर्छ? सर्टेन पैसा धरौटी राख्नुपर्छ है त। किनकि पछि उसले लागि काम गरिहालेन, उसको ठेक्का तोड्नु पर्यो भने त्यो धरौटी रकम हामीले के गर्छौँ? जफत गर्छौँ है। त्यो जफत गर्नुपर्ने रकम कति राख्ने त भन्दाखेरि सुरुमै काम गर्नुभन्दा अगाडि उसले धरौटी रकम राख्नुपर्ने हुन्छ। त्यसलाई हामी के भन्छौँ? पर्फर्मेन्स सेक्युरिटी भनेर भन्छौँ। जुन अघि हामीले हेऱ्यौँ नि बिड सेक्युरिटी अथवा अर्नेस्ट मनी, त्यो भनेको चाहिँ उसले ठेक्का हाल्दाखेरि त्यो बिड भनेको चाहिँ उसले त्यो ठेक्का हाल्दाखेरिको त्यो बिडको सेक्युरिटी हो। ठेक्का पर्ने उसको जसको ठेक्का पर्दैन नि त्यो बिड सेक्युरिटी हामीले के गर्छौँ? फिर्ता गरिदिन्छौँ है त। अनि पछि सम्झौता गर्ने बेलामा हामी के गर्छौँ? उसलाई पर्फर्मेन्स सेक्युरिटी छुट्टै धरौटी जम्मा गर भनेर भन्छौँ। हो, त्यो धरौटी बराबरको रकम चाहिँ कति हो भन्दाखेरि यसरी हामीले क्यालकुलेट गर्छौँ है त। ल
सर यो पिबी भन्नाले?
हजुर,
पिबी।
पिबी भनेको तपाईँको पर्फर्मेन्स बोन्ड हो क्या। एउटा ग्यारेन्टी बनाउने चलन छ होइन। त्यो धरौटी राख्दाखेरि उसले पैसा ल्याएरै डिपोजिट गर्न पनि सक्छ तपाईँको अफिसमा होइन। तर उसले के पनि गर्छ भन्दाखेरि युजली तपाईँको के हुन्छ भन्दाखेरि उसले पैसा ल्याउने चलन हुँदैन क्या। उसले के गर्छ, एउटा ग्यारेन्टी लिएर आउँछ। त्यसलाई चाहिँ हामी के भन्छौँ? पर्फर्मेन्स बोन्ड भनेर भन्छौँ है त। त्यो पर्फर्मेन्स बोन्डको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि उसले राख्नुपर्ने पैसा अथवा उसले ल्याउनु पर्ने जुन ग्यारेन्टी हुन्छ, ब्याङ्क ग्यारेन्टी, त्यो ब्याङ्क ग्यारेन्टीको भ्यालु चाहिँ यति हुन्छ भनेको क्या पिबी भनेको है त। पिबी भनेको पर्फर्मेन्स बोन्ड है त, अथवा पर्फर्मेन्स सेक्युरिटी पनि भन्ने चलन छ यसलाई। ल, आज हामी यति गरौँ न त है। भोलि हामी 10.5बाट हामी गर्छौँ। अलिकति सजिलो छ 10.5 र 10.6 अलिकति छिटो छिटो हामीले सल्भ गर्न सक्छौँ। मिलेछ भने बिहान क्लास राखौँ, नत्र बेलुका राखौँ है।
सर, मलाई एकचोटि 33को हेराइदिनु न।
33 हजुर, अर्नेस्ट मनी अथवा bid security deposit by the bidder. यो भनेको चाहिँ तपाईँको बिड सेक्युरिटी हो है। अघि पर्फर्मेन्स सेक्युरिटीसँग नझुकिनु होला। यो भनेको तपाईँले बिड सेक्युरिटी र पर्फर्मेन्स सेक्युरिटी भन्ने कुरा चाहिँ तपाईँले क्लास लिनु भएको छ भने मैले क्लासमा चाहिँ डिटेलली तपाईँको।